Ain mangle mang sawan tongnam la mangle sawan ang ba. Kon yan sibang mang upyo pen hangwang ni sai na kang an kang ke sumo ke pangla tikmechi jatun chima pata mang nangga himpo himpo arapang mang peni tang. Kon khamrik ma songdang mat mangle kela sani ba pening penen saha. Wagang pe thanda ma aga khunchi lemo sulu khaun achel ma sukung sima kon khaun maga khunchi himronle lamle au kuka ni korakang mango peni kon mimi. Ain angga mang sawan tongnamo tikmechi khau hingwa pokhe kerek kusing ani tuminira nga pani pandonge pa pokhe abangle mapan abangle sigang wa nga kani maban mesukan koranga kon pandongen tongi phosungla. र आज जति पनि मेरो माङ सवान तङनाममा उपस्थित हुनुभएका माङ प्रेमी, माङ सेउसा सेवारोबा, जति हाम्रो गण्यमान्य अति माङप्रति श्रद्धा विश्वास राखी है आज हामीले ननिम्त्याए पनि हजुर आइदिएर है यहाँनिर खुसी दिनुभएकोमा हजुर सबैलाई स्वागतसँगै धन्यवाद चढाउँदै केरेको निमिङमी सेवारो नमस्कार। र म हजुरप्रति मेरो यो 20औं माङ सवान तङनाममा हुन त आज धेरै कम्ती देखिन्छौँ। यसको कारण पनि हाम्रोमा मेन यो प्रोजेक्टलाई कम्प्लिट गर्न नसकेको कारणले हाम्रो सपना चाहिँ थियो कि यो प्रोजेक्ट ओपनिङसँगै माङ सवान तङनामलाई ठुलो भव्य रूपमा मान्ने, तर अलिकति कारणवश बर्खामासको कारणले है हामी यो प्रोजेक्टलाई कम्प्लिट गर्न सकेनौँ। इन्कम्प्लिट हामी ओपनिङ गरेकोमा राम्रो हुँदैन र भगवान्लाई पनि हामी स्वागत गर्न सकिँदैन। त्यसै कारण हामीले यहाँनिर माङ सवान तङनाममा चाहिँ प्रत्येक शाखामा अहिले 20-22 शाखाभन्दा पनि धेरै छन् र ती शाखा आफ्नै आफ्नै शाखामा कसै शाखाले ब्लड डोनेसन गरेर, कसै बिरामीहरूलाई हस्पिटलसम्म लैजाने, कसैले पानीको अभाव भएकोमा पानी प्रति सेवा गर्ने र कसैमा खोला नाला झार जङ्गलमा कुनै पनि प्लास्टिक कारणले पोल्युसन भइरहेको छ है, तीमा साफसफा गर्ने र जग्गा जग्गा प्लान्टेसन गर्ने ती सेवा सबै शाखाले गरिरहेको छ। आज नेपाल, दार्जिलिङ है र साथै हाम्रो सिक्किमका शाखा शाखा हाम्रो सेउसाले गरिरहनु भएको छ। र यहाँनिर चाहिँ आज दराप शाखा र रिम्बी शाखा भएर हामी 20 माङ सवान तङनामलाई अलिकति भए पनि हामी भव्य रूपमा मानिदियौँ भन्ने उनीहरूले आज दुःख गरेर है यसरी हामीप्रति र मेरो प्रति हजुरले दया जगाइदिनु भयो है, प्रेम जगाइदिनु भयो। गिफ्ट स्वरूप मलाई माङ सवान तङनाममा धेरै प्रकारको हजुरले प्रोग्राम आयोजना गरिदिनु भयो। त्यसमा म हजुर सबैलाई धेरै धेरै याङवा सिङमी या धन्यवाद चढाउँदछु। र आज मेरो माङ सवान तङनाममा हुन त भन्नाले धेरै कुरा हरेक कुराहरू सुविधा सुन्न सकिन्छ है, तर त्यो चिजलाई श्रवण गर्दा सुरुवात गर्दा कठिनै हुँदो रहेछ। हुन त म यसमा कठिन छ भनेर हजुरप्रति जताउन चाहन्न, तरै पनि के हुँदो रहेछ भन्दाखेरि भगवानको रूपलाई सबैले मन पराउँछ। भगवान भन्नाले सुन्न पनि अति राम्रो लाग्छ, तर मान्छेले भगवानको परिभाषालाई बुझ्न कठिनै हुन्छ।
र भगवानको ज्ञानलाई लिन पनि गाह्रो मान्छ। तर जरुरतमा, कठिनाइमा, आवश्यकतामा भगवानलाई नै प्रथम पुज्ने गर्छ या पुकार गर्ने गर्छ। मानव जाति हामी भगवानले सृष्टि गर्नुभयो है। अब यस बीचमा पनि हामी विभिन्न प्रकारको धर्महरू आएर हामीलाई कल्याण गर्नुभयो, संरक्षण गर्नुभयो। तरै पनि आज हाम्रो युमा धर्मलाई अघि हाम्रो कृष्ण सरद्वारा युमा धर्म कसरी उत्पत्ति भयो भनेर उहाँले बीचदेखि ल्याउनुभयो है, धेरै कुरा हामीलाई सुरुमा बताउनुभयो। तर युमा चाहिँ कसरी आउनुभयो भन्ने सुरुवातमा चाहिँ युमा को हुनुहुन्थ्यो भन्ने दुई तीन शब्द लाइन म बताउनु पर्यो। किन भन्दा उहाँले अघि भन्नुभयो माङहाङ राजादेखि यता मात्रै उहाँले कुरा गर्नुभयो, त्यो अनि त्यहाँदेखि उता युमा कहिले उहाँ आउनुभयो भन्ने कुरामा जस्तै तागेरा निवाफुमाङ भन्नाले परमपिता परमात्मा भनिन्छ है। जो तागेरा निवाफुमाङले यो संसार सृष्टि गर्नुभयो, पशु प्राणी सृष्टि गर्नुभयो, धेरै उहाँले अन्न पानी सबै सृष्टि गरेर पनि तर यो संसारको रेखदेख गर्ने, संसारलाई सम्हाल्न नसक्ने भएको कारणले फेरि पनि तागेरा निवाफुमाङले कोरोकमी यम्फामीमाङलाई बनाउनु भयो। जब कोरोकमी यम्फामीमाङलाई अधिकार दिनुभयो कि उहाँकै अंशद्वारा कोरोकमी यम्फामीमाङ बनाउनु भयो र कोरोकमी र यम्फामीमाङ हामी धेरैले मुन्दुमी तरिकामा कसैले भन्दैछ कोरोकमी यम्फामीमाङ चाहिँ एउटै मात्रै हुनुहुन्छ, कसैले भन्छ दुईजना हुनुहुन्छ, तर हाम्रो माङ दर्शनमा बताइसकेको छ कोरोकमी र यम्फामीमाङ चाहिँ दुईजना हुनुहुन्थ्यो, स्त्री र पुरुष। र कोरोकमी यम्फामीमाङलाई तागेरा निवाफुमाङले उहाँलाई सृष्टि गर्नुभए बादमा अधिकार दिनुभयो कि तिमीहरूले मानव जाति सृष्टि गर्नु या बनाउनु भन्नुभयो। जब हामीलाई मानव जाति बनाउनु भयो, हामी बनिसकेर हामी जब प्राण आयो है, यसमा पनि धेरै कथाहरू छन्, धेरै दर्शनहरू छन्, तर ती कथा र दर्शनहरू बाँकी प्रोग्राममा म हजुरलाई थोरै थोरै गर्दै बताउँदै जानेछु है। र कोरोकमी र यम्फामीमाङले हामीलाई सृष्टि गरे बादमा हामी यसरी बोल्न सक्यौँ, हिँड्न सक्यौँ, फैलेर गयौँ है। हामी मानव जाति हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने, कुन मार्ग दौडिनुपर्ने भन्ने त्यो शिक्षकको चाहिँ अज्ञानी रहौँ। फैलेर त गयौँ, के खानुपर्ने, हामीले लुगा के लाउनुपर्ने त्यसको ज्ञान चाहिँ थिएन। त्यसैले गर्दा फेरि पनि तागेरा निवाफुमाङले चाहिँ उहाँको शरीरबाट एक अंश शक्ति फेरि पनि पैदा गराउनु भयो। उहाँले जब यो संसारमा पठाउनु भयो कि मानव जाति धेरै फैलेर गयो, तर उहाँको आफैले सम्हाल्न नसक्ने, आफैलाई चिन्न नसक्ने, मैले सृष्टि गरेको संसारलाई पनि कुन प्रकारले रेखदेख गर्नुपर्ने त्यो पनि नजान्ने अज्ञानी हुन थाल्यो। अनि आज उनीहरूले पापको उत्पन्न गर्नु थाल्यो। त्यसै कारण अब तागेरा निवाफुमाङले उहाँको शरीरबाट फेरि एक शक्तिलाई चाहिँ संसारमा पठाउनुभयो। जब उहाँ आएर प्रचार गर्न थाले र भन्न थाले, ढुङ्गाको थाल र लोटा अनि दियो खोपेर पूजा गर्न सिकाए। त्यति बेला सबै गाउँलेहरूले, सबै मानव जातिले सोधे, तिमी को हो त र कहाँबाट आएको? त्यति बेला उहाँले जवाब दिए कि म माथिबाट आएको, थाल्नु केयुबा, म माथिबाट आएको र केयुबा माआ, म आउने आमा हो भने। जब उहाँले थोनु केयुबा माआ भनेर उहाँले भनेर चाहिँ जब त्यो कुरा सुनेपछि किन आउनुभयो त भनेर भन्दाखेरि चाहिँ, प्रश्न गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो, आजदेखि तागेरा निवाफुमाङले मलाई संसारमा अन्न कसरी रोप्नुपर्ने, तिमीहरूको लागि फलफुल कसरी रोप्नुपर्ने, यो लुगाफाटा कसरी लाउनु पर्ने, कुन चिजले लुगा बन्नेछ र हामी भगवानलाई कसरी चिन्नुपर्ने, यो संसार दिनुपर्छ भनेर मलाई पठाउनु भएको कारणले हजुरको माझमा आएर यो दिन आएको भनेर उहाँले बताउनु भयो। त्यसो हुँदाखेरि धेरै।
साथमा सबैले उहाँले सिकाएर ज्ञान दिएर सम्हाल्न सिकाए। त्यसरी नै उहाँले हामीले यो प्रकारले पाठ पूजा गर्नुपर्ने, यो प्रकारले अन्न रोप्नुपर्ने, यसरी गर्नुपर्छ भनेर सिकाउँदाखेरि धेरै थोर मान्छेले सम्हाल्दै आए, ज्ञान लिँदै आए। धेरैजनाले उनीहरूले उहाँलाई फलो गर्दै आए, तर कतिजना त्यसरी नै अनौठो थियो, जसमा अहिले पनि अनौठो छौँ है। मैले जब अब 2004मा सुरु गर्दा पनि अघि मनाङ सियोङसाले कविता रूपमा धेरै कुरा मेरो विषयवस्तु लिएर युमाको जो पहिला युमा रहनु भएको उहाँको विषयवस्तु लिएर पनि धेरै उहाँले कविता विषयमा पनि हामीलाई बताउनु भएको थियो। त्यसरी नै पहिला युमा आउँदा पनि धेरै कठिनाइ नै थियो मानव जातिलाई सम्हाल्न। आज पनि हामीलाई कठिनाइ नै लागिरहेको छ, तर हामी 20 वर्ष पुग्दाखेरि धेरै कुराको अलिकति फरक परेको छ। तरै पनि आज युमाले त्यसरी हामीलाई सम्हालेर ल्याएको कारणले आज पनि हामी युमा भनेर उहाँलाई पुकार्छौँ। कसैले महारानी, कसैले आफ्नो आफ्नो भाषामा उहाँलाई सम्मान गर्ने गर्छौँ। तर उहाँले हामीलाई नसम्हालेको भए, उहाँले हामीलाई ज्ञान नदिएको भए अझै पनि अन्धमूर्ख भएर जान्थ्यौँ। जो पनि युमाको ज्ञान सुनेन, युमाको समक्षमा रहेन, युमाको शरण नपर्नेहरूमा अझै पनि उहाँले हत्या हिंसा गरेर, बलिभोग गरेर है, उनीहरूले शैतानलाई पुकार गरेर हिँडिरहेको चिन्हहरू पाउने गर्छौँ। यो समयमा पनि त्यसरी गर्थे, अहिले पनि त्यस समय रहेको छ। त्यसैले गर्दाखेरि तागिरन याफमाङले चाहनु भएको नै यो संसारलाई शुद्ध नै रहन दिनु, यो संसार सत्यतामै रहोस् भन्ने उहाँको चाह छ। र हाम्रो जो तागिरन याफमाङले भन्नुभएको शब्दमा पनि आज हामी त्यही नै बोल्ने गर्छौँ कि तागिरन याफमाङले चाहेको के हो, के छ त भन्दाखेरि यो संसारमा हामीलाई त्यसै पठाउनु भएको छैन, यो सबैलाई थाहा छ। स्कुल हाम्रो नानीलाई त्यसै पठाउँदैनौँ, हामी ड्युटी जाँदा त्यसै हामी ड्युटी जाइँदैन, सरकारले हामीलाई नोकरी लगाएको हुन्छ, त्यसैबाट हामी स्यालेरी पाउँछौँ। त्यसरी नै भगवान्ले पनि हामी मानव जातिलाई त्यसै पठाएको छैन, हाम्रो स्यालेरीको निम्ति कर्म दिएको छ। जति तिमीले मेहनत गर्छौ कर्मबाट फल पाउँछौ। त्यसरी आज हामी मानव जातिले कर्मसँग डर राख। तपाईँले मेहनत गर्नुहुन्छ नि, तर जब फल पाउनुहुन्छ त्यो फलसँग डर राख्नुहुन्छ, कति पाउने हो, कुन गतिविधिमा पाइने हो भनेर। त्यसैले गर्दा आज हजुरले पनि है युमा धर्म भनेर आज हामी चिन्यौँ। युमा धर्म पहिला सुरुमा पनि यसरी भयो, बिचमा माङहाङ राजाले सुरु गर्दै आयो, अन्तिम ल्याक्मोहाङले पनि यो संसार परलोक हुँदाखेरि युमाकैद्वारा बचाउनु भयो। तर त्यति बेला चाहिँ केयु र माङलाई चाहिँ युमा माङ भनेर चाहिँ ल्याक्मोहाङले चाहिँ नामकरण दिनुभयो। त्योभन्दा अगाडि युमाको नाम चाहिँ युमा भनेर थिएन, ल्याक्मोहाङले नै युमा माङ भनेर चाहिँ नामकरण दिनु भएर चाहिँ युमा माङ युमा माङ भन्दै हामीले पुकार्दै आयौँ। र आज तपाईँ हामीले युमा साम्योलाई चाहिँ हिजोअस्ति जन्म भएको भन्छौँ 2004देखि, तर हामीले 2004मा त सम्झाउँदै मात्रै लिएको, त्योभन्दा अगाडि नै हाम्रो जब संसार सृष्टि भयो मानवहरूको तब कल्याण गर्दै आएको युमा धर्म हो र आज पनि छ। र हिजो पनि प्रत्यक्ष राजाहरूको शरीरमा युमाले दर्शन दिएर खम्पा दिँदै उनीहरूलाई मार्ग, जस्तै साधारण मानव जातिमा दर्शन गराउँदा कसैले विश्वास गर्थेन। जुन राजा वंशले त सजाय दिन्थ्यो, तिमीले के भनेको, तिमी बौला हो भनेर उहाँलाई सजाय दिन्थ्यो। त्यसैले कारणले युमा धर्मलाई चाहिँ राजाकै रूपमा नै दर्शन दिएर मुख्य राजा नै भयो भने त उहाँले त चिन्छ नि, उहाँले त पहिचान्छ नि, उहाँले आफूलाई जानेपछि त प्रजालाई बताउन सक्छ भनेर साक्षात उहाँकै शरीरमा युमाको दर्शन दिएर चाहिँ प्रचार गर्नु लगाए। र प्रचार गर्दै आएपछि आज पनि युमा धर्म जीवित छ र युमा धर्म आज पनि रहिरहेको छ। तर बीचमा युमा धर्मलाई चाहिँ तपाईँ हामीले अलिकति उल्लङ्घन रूपमा बलिभोग गरेर, हत्या हिंसा गरेर पाठ पूजा गरिरहेका थियौँ। यो दर्शन सुरुमा पनि थिएन, माङहाङ राजाले पनि बताएको थिएन। जो हाम्रो गलिन्जङ्गा, श्रीजङ्गा, मार्बोहाङ र हाम्रो ल्याक्मोहाङले पनि बलिभोगको कथाहरू बताएको छैन। हाम्रो फेदाङ्बाहरू त बादमा माङहाङ राजाभन्दा पनि धेरै साल बादमा मात्रै उहाँहरू, धेरै धेरै समय बादमा मात्रै उहाँहरू आउनुभयो, तर त्योभन्दा अगाडि त फेदाङ्बाहरू हुनुहुन्थेन। त्यसैले गर्दा बादमा तपाईँ हामीले कसो गरेर बलिभोगको कुरालाई प्रवेश गर्दै आयौँ। अनि आज पनि हामी भन्छौँ, मलाई चाहिँ मार, चाहिँ मलाई विश्वास नगर, चाहिँ मलाई विरोध गर, तर बलिभोगको रूपमा म जहिले पनि हजुरलाई औँलै औँलै ठडाई तपाईँलाई आवाज गर्नेछु। यो बलिभोग जब जब तपाईँले गर्नुहुन्छ, तपाईँको जीवनमा खुसी र शान्ति पनि छिनेर जान्छ। यो सत्य त होइन, भगवानले माग्नु भएको छैन बलिभोग, किनकि यो चिज तपाईँले बलिको नाममा चढाउनु छ भने तपाईँको मनमा रहेको नकारात्मक शक्ति, नकारात्मक व्यभिचारहरू, नकारात्मक भावनाहरू, तपाईँले अपराध कामहरू गर्नुहुँदैछ नि, त्यसको बलि गर्नुहोस्। यदि तपाईँले बलि गर्नु विचार छ भने, जब त्यो बलि गर्नुहुन्छ, भगवानलाई चढाउनु चाहनुहुन्छ भने त्यो शब्दलाई बलि गर्नुहोस्, भगवानमा समर्पित गर्नुहोस्, तब उहाँले स्वीकार्नेछ। तर कसैको हत्या गरेर रगत चढाएकोमा भगवान न खुसी हुन्छ, न उहाँ तपाईँको मन्दिर मस्जिदमा आउनुहुन्छ, न तपाईँको शरण पर्नुहुन्छ, न तपाईँलाई ब्लेसिङ दिनुहुन्छ। त्यसैले गर्दाखेरि अहिले जो पनि हामी मानव जातिहरू यो स्थिति, यो वातावरणमा पुगेका छौँ, हाम्रोमा रहेको अहङ्कार, घमण्ड र व्यभिचारहरू चाहिँ भगवानमा समर्पित गर्नुभयो, बलि गर्नुभयो भने त्योभन्दा ठुलो सेवा केही पनि छैन भन्नुभएको छ। त्यसैले हामी मानव जातिहरू आज विनाश हुनु पुग्यौँ। हामी आज पशु प्राणीलाई हत्या गरेपछि त मानव जातिलाई हत्या गर्नु आसानी पर्छ, किन रगतले मातिन्छ भन्ने त सबैले सुनेका छौँ। रगत देख्न थालेपछि त्यो रगत नै केही छिनबाट हाम्रोमा चढेपछि हत्या गर्नु मन पनि एउटा आँट जाग्छ भन्ने कुरा छ। त्यसैले गर्दा आज यो चिजलाई चाहिँ तपाईँ हामी सहजसँग स्वीकार्न सकेको छैनौँ, किन भन्दा यो जिब्रोको स्वादलाई मिठास लिनुको लागि भगवानको नाममा बलि गरेर पेट आफै भर्ने गर्छौँ। यसैलाई चाहिँ हामी त्याग्नुपर्छ, यो सत्य होइन। भगवानले त्यत्रो तपाईँले चढाउनु भएको, सबै थोक खानु भएको भए आज तपाईँ हामी सायद यो देख्ने दृष्टि पनि है कसै कोही छैन र कसैको पनि थिएन। आज तपाईँ हामीले काल्पनिक रूपमा बनाएर चढाइरहेका छौँ। त्यसैले गर्दा शैतानलाई पनि चढाउनु पर्दैन, कुनै भूत प्रेतलाई पनि चढाउनु पर्दैन, भूत प्रेतले पनि मलाई चढाउनु भनेर भनिएको छैन अरे। भगवानले आज सृष्टि गर्दाखेरि प्रथम नै हामी मानव जातिलाई ज्ञान स्वरूप र ज्ञानी आत्मा र पवित्र आत्मा बनाएर जन्म गराउनु भएको थियो। तर बादमा अपवित्र भए, जसमा हाम्रो गर्भदेखि जन्मेको नानीलाई माता पिताको शिक्षा आधारले जन्म गरायौँ। जब पाठशाला जान थाल्छ, जब यो संसार भौतिकी संसारमा निस्किन थाल्छ, तब हरेक कुराहरू सिक्न थाल्छ। त्यसरी नै परमात्माले सिकाएको ज्ञानभन्दा अधिकतर हामीले भौतिकी संसारको ज्ञान सिक्नुको कारण परमात्मालाई भुलेर जाँदैछौँ र आफ्नो लक्ष्यलाई पनि भुलेर जाँदैछौँ। त्यसैले गर्दा सकेसम्म तपाईँ हाम्रो मेन आत्माको लक्ष्य चाहिँ के हो? हाम्रो यो शरीरसँगै आत्मा रहेको छ। यो आत्माको मेन उद्देश्य के हो? यो तपाईँ हामीले भुल्नुको कारण, आज हाम्रो जिम्मेवारलाई भुल्नुको कारण।
कोलकाताको घटना सुन्दाखेरि हामी मानव जातिहरू बलि गरेको कारण नै यो बलि गर्ने विचारले गर्दाखेरि हाम्रो शरीरमा नकारात्मक शक्तिको प्रवेश भएपछि जुन त्यो घटना भयो, त्यो घटना के कारणले भयो सुरुमा हेर्दाखेरि उहाँले खाएको खानपानमा चाहिँ जार रक्सी नै सेवन गर्यो। जुन चाहिँ एल्कोहल भन्छौँ है, जार रक्सी, रम, यो चिज उहाँले सेवन गरेपछि तुच्छ विचार जाग्यो, नकारात्मक विचार भावना जाग्यो। तब जुन हाम्रो मानव जाति है कल्याण गर्ने डाक्टरलाई नै उहाँले एउटा शिकार बनायो। सुरुमा आँट आउने, जोस दिने, नकारात्मक विचार दिने के थियो भन्दाखेरि रम, रक्सी र जार। अब यही चिजलाई नै बारम्बार हामी भन्दैछौँ कि प्रत्येक धर्मले नै भन्दैछ कि यो सेवन नगर, यो तपाईँले लिनु हुँदैन भनेर। तरै पनि आज तपाईँहरू अटेरी भएर, अन्जान भएर, आफूले आफूले ज्ञानी भए पनि अज्ञानी भएर त्यो चिजलाई सेवन गर्नुको कारण आज निर्दोष प्राणीको हत्या भयो, निर्दोष मानवको हत्या हुनु पुग्यो। बिचरा कसको छोरी, कति दुःखले स्याहारेको, आज एउटा नकारात्मक व्यक्तिको बलि चढ्नु पुग्यो। त्यसैले गर्दा आज यो हत्या हुन्थेन, सायद उहाँले रम सेवन गर्नु नभएको भए, रक्सी बियर सेवन नगर्नु भएको भए उहाँकोमा त्यो आँट र जोस आउँथेन। पहिला यो सृष्टि गर्दा पनि भनिन्थ्यो अरे यसलाई चाहिँ हाम्रोमा धेरै पाप भएको कारणले पोल खोल्नुको लागि रक्सीको थोपा बनायो। जब त्यो खाएपछि चाहिँ मैले के गलत गरेँ भन्ने शब्दलाई चाहिँ मुख खोल्न सकोस् भनेर मात्रै बनाएको अरे। जब त्यो सेवन गरेपछि आफूले के गल्ती गरेका छौँ, आफ्नोमा के गल्ती भएको छ त्यो बोल्न सक्षम बन्छौँ। हाम्रोमा आँट दिन्छ, वीरता देखाउँछौँ भन्छ नि। त्यसैले गर्दा यो चिजहरू खाने चिज होइन। अनि बारम्बार हामी भन्छौँ, एक दिशाबाट सम्झाउँदै सम्झाउँदै आउँछौँ, अनि त्यो सँगै सेवा गर्नुपर्छ, भगवानलाई चिन्नुपर्छ, यो संसारलाई पनि प्रेम गर्नुपर्छ भनेर एकातिरबाट जान्छौँ। फेरि दोस्रो एउटा साइडबाट हामी फर्केर आउँदाखेरि जुन उहाँले सेवन गर्नु नहुनु पर्ने थियो फेरि सुरु गर्न लाग्ने, जुन ज्ञान दिन्थ्यौँ त्यो फेरि बिर्सिन थाल्ने, यो मानव जातिको रूप कस्तो हो अचम्म पर्ने। मलाई छक्क लाग्छ, उल्टा दिमाग किन भएको? भगवानले सबै चिज सुल्टा दिएको छ, खुट्टा पनि सुल्टा, हात पनि, शरीर सबै, नाक मुख सबै। नगर्नुपर्ने काम छिटो गर्नुपर्ने, गर भनेको ज्ञानहरू गर्नै नगर्ने, किन यति अटेरी भयौँ त? भगवान त धेरै शक्तिशाली हुनुहुन्छ, भगवानले हामीलाई अद्भुत शक्ति बनाउनु भयो, तर पनि मान्छे हामी ज्ञानी भन्छौँ, तर धेरै जस्ता हामी मानव जाति किन उल्टा बन्यौँ त? जहिले सजिलो र आसानी भनेको ज्ञानलाई मान्दैनौँ र पालन गर्दैन, कठिनै दिएको कामलाई मात्रै पालन गर्ने, सहज कुरालाई नबुझ्ने हामी किन हो त? आज हामी भन्छौँ कि भगवानको रूप यति मजा छ र मजा छ, भगवान त बसी बसी आशीर्वाद दिने, तर भगवान बन्नु कठिनै छ। म एउटा भगवानको गोठाला हो। हामी गोठाला राख्छौँ घरमा, गाली दिन्छौँ, तिमीले आज खाना बनाएनौ, खानामा नुन हालेनौ, सब्जीमा टेस्टलेस किन बनायो, तेल किन कम्ती हाल्यो, मसला किन ज्यादा हाल्यो।
तपाईँले प्रश्न गर्न लाग्नुहुन्छ, गाली गर्नु लाग्नुहुन्छ, सत्य होइन भन्नु लाग्नुहुन्छ। तर एकखेप खँगालेर त हेर्नुहोस्, भित्र के छ रहस्यमा, के गर्नु चाहिएको थियो। आज मैले सब्जी बनाउँदा नुन चर्को भयो भने यो नुन चर्को हुनुको कारण पनि के थियो? या हजुरको साथ चाहिएको थियो, या एक्लै पनि गर्नु सक्ने स्थिति थिए, या धेरै बिजी भएर त्यो नुन चर्को हाली पठायो। चेक गर्नु छैन, एक्कासी त्यो शब्दलाई गाली गर्नु। त्यसै कारण हामी मानव जाति भनेपछि चाहिँ एग्रेसिभ हुनु भन्ने मात्र होइन, भगवानले धेरै कुराको शक्ति दिएको छ, सहाउन सक्ने शक्ति चाहिँ प्रथम नै दिएको छ। त्यसैले गर्दा हाम्रो जो जति हामी मानव जातिहरू छौँ है, यानि हामी भक्तजनहरू छौँ, भगवानलाई प्रेम गरेर हेर। तपाईँले भगवानलाई प्रेम गर्दैन, आफूलाई प्रेम गर्नुहुन्छ। एकखेप तपाईँलाई तपाईँको गोठालालाई प्रेम गरेर हेर्नुहोस् न, यति मिठो मिठो सागसब्जी बनाइदिन्छ, यति मेहनत गरेर तपाईँको घर सिँगारिदिन्छ, यति तपाईँको घरमा तपाईँको रहेको आफ्नो लगाएको लुगा पनि धोएर सफा गरिदिन्छ, तर प्रेम त गरेर हेर्नुहोस्। जहिले तहिले गाली गर्नुभयो भने उहाँले पनि कसरी गर्छ र? जहिले तहिले तपाईँले राम्रो शब्दले उहाँलाई सम्मान गर्नु भएन भने कसरी पनि तपाईँको घर सिँगारेर जान्छ त? तपाईँले चाहिँ आफूलाई राम्रो होस्, अरूलाई नराम्रो होस् भन्ने सोच राख्नुभयो भने आफ्नोमा पनि नराम्रो हुन्छ, अरूको त भएरै जान्छ। त्यसैले गर्दाखेरि तपाईँहरू सकेसम्म आफ्नो जस्तै भए पनि अरूलाई राम्रो गर्छु भन्ने सोच राख्नुहोस्, आफ्नो कहिले राम्रो भएर जान्छ देखा पर्दैन। त्यसैले गर्दा तपाईँको घरमा रहेको कसै गोठाला छ भने उसलाई प्रेम गर्नुहोस्, उसलाई सम्मान गर्नुहोस्, उहाँले गरेको काममा उच्च आवाजले नकराउनुहोस् कि रेस्पेक्टले उहाँलाई इज्जतले दिनुहोस् त, भोलि तपाईँलाई अटोमेटिकली उहाँले पनि साथ दिँदै जान्छ। त्यो बिचमा रहेका दुई तीनजना गोठालाहरू तपाईँको सामानहरू या तपाईँको आफ्नो मा रहेको चिजबिजहरू चोरी गरेर भाग्ने गर्ने, तपाईँको घरमा तपाईँले सम्मान दिँदा, रेस्पेक्ट गर्दा, माया गर्दा उल्टो काम गरिराख्ने, व्यवहार देखाइराख्ने, उहाँको अहङ्कार जागेर तपाईँलाई नै नराम्रो विचारले गरिराख्ने व्यक्तित्वहरू पनि भइ होला। त्यस बिचमा 100मा दुई तीनजना होला, तर सबैलाई पनि त्यस्तो रूपमा देख्न सकिँदैन। त्यसैले गर्दा आज तपाईँ हामीले भगवान भन्ने शब्दलाई चाहिँ केही छिन तपाईँ हामीले मनमा शब्दलाई लिएर मात्रै नभएर आफूले आफूलाई नै महसुस गर्न सकौँ। तपाईँले पिता माता बन्नुभएछ, माता पिता बनेपछि आफूलाई कति खुसी हुन्छ, बाजे बोजू बन्दा पनि धेरै खुसी हुन्छ भनेपछि आज तपाईँले यो चिजको स्मरण गर्नुभएको छ भने भगवानले पनि धेरै खुसी मान्नुहुन्छ, हामीमाथि धेरै गर्व मान्नुहुन्छ। त्यसैले गर्दा आज तपाईँ हामी सकेसम्म जो हामी सेवमसारे छौँ है, हामी मानव जातिहरू छौँ, समय रहँदै नै भगवानलाई प्रेम गर्नुहोस् न, हजुरले यति धेरै प्रेम पाउनुहुन्छ। आज धन्यवाद चढाउनु भएको छ भगवानलाई केही दिन, केही क्षण, केही समयमा बिहान उठ्नु बित्तिकै धन्य छ भगवान चढाउनुहुन्छ, चढाउनुहुन्न नि। बिहान उठ्नु बित्तिकै तपाईँको काम काज, खेतालो पतालो, आफ्नो होमवर्क, आफ्नो कामहरू याद गर्नुहुन्छ। तर तपाईँलाई नयाँ जीवन दिएको, तपाईँलाई सुरक्षित गरेको, आज दिउँसोभरि तपाईँलाई साथ दिनेछ। आज तपाईँ हामीलाई हस्पिटलमा जाँदा, प्राइभेट क्लिनिकमा जाँदा ट्रिटमेन्ट, आफ्नो हेल्थको लागि ट्रिटमेन्ट गर्न जान्छौँ, त्यति बेला हाम्रो हेल्थलाई जाँच गर्छ सबै, तर त्यसको भुक्तान पनि हामीले 10,000 20,000 गरिराख्छौँ। तर भगवान गर्न हजुरलाई गाह्रो हुन्छ भने सरल छ। भगवानले भन्नुभएछ, तपाईँ कुनै जग्गामा पनि बसेर मेरो नाउँ लियो, तर पवित्र र सत्य प्रकारले। कुनै पनि तिम्रो मनमा डाउट छ भने म तिमीको समक्ष आउन सक्दिनँ, किनकि तिम्रो डाउटले नै मलाई अडचन बनाउँछ। हामी अहिलेसम्म मलाई पनि धेरै भक्तजनले आज 20 वर्ष पुगे, कयौँ मेरो भक्तजनहरू बनिसके, उनीहरूले नै पनि मलाई अझै 3-4 वर्ष विचार्नुपर्छ, हुनसक्छ यो 2-3 दिनमा खच्चा जाला, हुनसक्छ यो 2-3 दिनमा बिग्रेर जाला भनेर पनि मलाई पर्खिनु भएको थियो। के भरोसा यो सानो स्त्री हुनसक्छ 1-2 दिनबाट बिहा गरेर जान सक्छ, या 1-2 दिन यो उसको दोष राखेर मात्रै पाठ पूजा गर्नु सिक्छ अनि 1-2 दिनबाट उसले छोडिदिन्छ। कसैले त मेरो शरीरमा शैतान बस्यो भनेर पनि प्रार्थना गरिदियो, कसैले मेरो निम्ति यो त बौली भयो भनेर विभिन्न आरोप पनि लाउनु भयो। तर आज तपाईँको समक्षमा म 20औं एउटा जन्म जयन्ती मान्नमा सफल पुगेँ र हजुरले मलाई मद्दत गर्नुभयो, खुसी दिनुभयो। र आज मेरो माङ समान्तमा मेरो जबसम्म प्राण रहन्छ म माङले मलाई खटाउनु भएको सेवालाई चाहिँ कहिले भुल्ने छुइनँ र हजुरको समक्षमा सदैव रहनेछु। भगवानले भन्नुभएछ, धर्म विभिन्न प्रकारले मान्छेले मान्नेछ, गर्नेछ, तर त्यसमा हामीलाई यो धर्म त्यो धर्म भनेर छुटाउने हेर्न सिकाएको छैन। धर्म सबै एउटै छ, किनकि म एउटा छु त सन्देश सबै एउटै छ। अनि मान्ने तरिका र गर्ने तरिकाको सायद उनीहरूको विभिन्न होला, वचन सबै एउटै छ। पाप नगर, नकारात्मकलाई त्याग्नु, सत्य बनु र भगवानलाई पाऊ। बस यही वचन सधैँ सदैव सबै धर्मगुरुले नै पाठ दिने गर्छ। त्यसैले गर्दा आज हामी यो समय रहन्जेल नै आफैलाई चिन्ने समयलाई चाहिँ तपाईँले व्यर्थैमा खेरो नफाल्नुहोस्। अनि तपाईँले अघि नै हजुरलाई भने, अबदेखि आफैले आफैले पनि बुझेर जुन चिजले मलाई गलत तरिका सिकाउँदैछ, गलत मार्ग हेर्न सिकाउँदैछ, मलाई बर्बाद गरेर जेलसम्म लाने सजा दिँदैछ भने यो चिजलाई आजदेखि नै त्याग्छु। म तपाईँलाई एउटा 20औं मेरो माङ समातौँमा मलाई गिफ्ट केही चाहिँदैन, मलाई चाहिएको गिफ्ट नै तपाईँकोमा रहेको नकारात्मक शक्ति, नकारात्मक व्यवहार र अहङ्कार र घमण्ड अनि तपाईँमा यदि गलत व्यवहारहरू छ भने त्यो समर्पित गर्नुहोस्, त्यो बलिदान गर्नुहोस्, त्यो तपाईँले बलि रूपमा समर्पित गरिदिनुहोस्। त्यही लगेर म भगवानलाई चढाउने गर्छु भेट स्वरूप। अनि तपाईँको जीवनमा भोलिदेखि शान्ति, अभियसली केही छिनबाट नै तपाईँलाई शान्ति हुनेछ। नभए तपाईँको मनमा उकुस मुकुस भएको एउटा नकारात्मक सोच र शक्तिले गर्दाखेरि मेरै धर्म ठुलो, मेरै सृष्टि ठुलो, मेरै एरिया ठुलो, मेरो जमिन हो, म सुन्दर छु, म धनी छु, मैले मात्रै गरेको भन्ने व्यवहारहरूलाई त्याग्नुपर्छ। हामी सबैको, हामी सबै भगवानको सन्तान हो। हाम्रो धर्म, हामी सबै एउटै धर्म रहेको छैन, तर शैतानलाई प्रवेश गराउने हामी हो। किन भन्दा हामीले मुखभित्र सेवन गरेपछि नहुने खानपानलाई सेवन गरिसकेपछि त्यो शैतानले बास गर्छ। त्यसैले गर्दाखेरि तपाईँले यो शैतानले बास गर्ने एउटा हाम्रो खाली दिमागलाई चाहिँ शैतानको कारखाना नबनाउनुहोस्। तपाईँले बनाउनुहोस् दिन प्रतिदिन भगवानले चाहिँ तपाईँको शरीरमा प्रवेश गरेर चाहिँ नयाँ नयाँ कम्पनी खोलोस्, ताकि आध्यात्मिक मार्गमा हेर्ने, सधैँ सत्यवादी बोल्ने, सदैव मान्छेमा प्रेम जाग्ने, त्यसरी कोलकाता जस्तो घटनाहरू नघट्ने। अहिले प्राय प्राय हाम्रै सिक्किममा पनि आफ्नो पतिले पत्नीलाई हत्या गर्ने, आफ्नो सन्तानलाई रेप गर्ने त्यस्तो स्थितिहरू झल्किरहेको छ। कारण यो सबै के हो? हाम्रो नकारात्मक शक्तिले पैदा गराउँदैछ। यो नकारात्मक शक्तिलाई नै हामी चलाउनु पर्नेछ, तब मात्र यो हाम्रोबाट यो पापहरू रोकिन सक्छ, यो नकारात्मक शक्तिबाट हामी बाँच्न सक्छौँ, आफ्नो सन्तान के हो, मातापिता के हो प्रेम गर्न सक्छौँ। नभए आज पनि तपाईँ हामीले मातापितालाई सम्मान गर्नु नसक्ने सन्तानहरू धेरै रहेका छौँ। मातापितालाई हामी गोठो र सम्मान सोच्न सक्छौँ। जन्म दियो, हुर्कायो, बादमा बुजुर्ग भएपछि रोडतिर फालिराख्ने या झुप्पडो घरमा छोडेर आफै एकातिर बिल्डिङ बनाएर बस्ने। बुजुर्ग हुन्छ, गरी खान नसक्ने अवस्थामा बेसहारा छोड्ने छोराछोरीहरू पनि छन्। त्यो क्षणमा तपाईँ हामीले हात पक्रिनु नसक्ने, टुकुर टुकुर हिँड्नु नसक्ने, औँला पक्रेर हिँड्नु नसक्ने समयमा आमाले पिताले हामीलाई हिँड्न सिकायो। आज ती सन्तानहरू कहाँ गयो? जब आमाहरू बच्चा बन्नुभयो, बालका बन्नुभयो, उनीहरूको शरीरले टेक्न नसक्ने गतिविधिमा, उनीहरूको तागत नभएको गतिविधिमा सन्तानले छोडेर जाँदाखेरि मातापिताको मुटु के हुन्छ? त्यसै कारण आज हामी बनौँ मातापिताको सहारा। त्यो सबै ज्ञान कसले सिकाउँछ? धर्मको शिक्षाले। आज तपाईँ हामीले माताको गुणमा धेरै चर्चा गर्यौँ। धेरै वर्षदेखि नै म आमाको चर्चा गर्दै आएँ, तर बुवाको चर्चा म थोरै भन्न चाहन्छु। बुवाले हाम्रो निम्ति कति बलिदान गर्नुभयो, कति पसिना बगाउनुभयो, त्यो हजुर तपाईँ हामीले खोजी गरेका छौँ। पापालाई केही छिन हामीले लुगा चाहिएको बेला, पापा दसैँ आयो हामीलाई लुगा चाहियो भनेको बेला कता गएर उहाँकोमा पैसा नभए पनि खोजी ल्याएर हामीलाई सुन्दर ड्रेस दिलाउने गर्छ। अझै जुत्ता पनि नभएसम्म दसैँमा हामीले मिठो मिठो खानेकुरा पनि उहाँले बनाउनुको लागि सामग्रीसँग पैसा पनि लिएर हामीलाई दिनुहुन्छ। मेला घुम्न जानु भनेर खर्च पनि दिनुहुन्छ। तर त्यो पैसा कहाँबाट आयो? एक दिन एक व्यक्तिले धेरै जिद गरे। म कहानी पापाको सम्बन्धीमा अलिकति धेरै थोरमा म कथा रूपमा भन्ने गर्छु है। एउटा व्यक्ति चाहिँ आफ्नो पिताप्रति चाहिँ सधैँ रिस राख्थेछ। किन भन्दा उहाँ कलेज पढ्ने नानी, सबै साथीले ठुलो ठुलो बाइकहरू लिएर, एकदमै महँगो नामी बाइकहरू लिएर आउने कलेजको नानी थिएछ। अनि उहाँमा चाहिँ नर्मल साइकल मात्रै लगेर कलेज जानुपर्ने दुःख थियो। तर उहाँले जहिले पनि पापालाई कोस्थेछ, मेरो पापा गलत छ, मेरो सपना पुरा गर्दैन, मेरो पापाले मलाई दुखी बनाउँछ, मेरो पापाले मलाई दिनै सकेन भने किन जन्म गरायो भनेर धेरै पापाप्रति चाहिँ उहाँले नराम्रो शब्द नराम्रो शब्द दिइबस्नुहुन्थेछ। तर पापा सुनेर बसिरहनुहुन्थ्यो। अनि एक दिन छोराले डिमान्ड गरेछ, मलाई उहाँलाई साइकल दियो पापा, अब अर्को जन्मदिनमा चाहिँ मलाई बाइक दिनु, म बाइक मलाई चाहियो, किनकि सबै साथीले बाइक लिएर आउँछ, मेरोमा बाइक छैन भनेछ। अब के गरौँ, धेरै थोर सामानहरू अलिअलि मागेर छोराले कुनै दिन खाता, पेन्सिल, डटपेन, कुनै दिन साइकल, कुनै दिन जुत्ता, कुनै दिन ड्रेस माग्दै माग्दै पापाले खर्च गरिसकेको समयमा उहाँको गोजीमा पैसा थिएन। तर छोराले भन्यो, भोलि पर्सि मेरो बर्थडे छ, मलाई बाइक चाहियो पापा। धेरैको सन्तानले बाइक लिएर आउँछ, मेरोमा छैन, मलाई खिसी दिन्छ, तिमी गरिब हो भनेर हेला दिन्छ, तर मेरोमा छैन, मलाई दिलाउनै पर्छ। 2-3 दिनदेखि जिद गरेको छोराको जिद्दीपन हेरेर बुवा आफै रुन्छ। अनि उहाँले 2-3 रुपियाँ कमाउनु गएको ठाउँबाट पनि ढिलो आए भनेर त्यो नोकरीबाट पनि उहाँलाई सस्पेन्ड गरेको हुन्छ। अनि त्यो बुवा भोलि छोराको बर्थडे छ, बाइक मागिरहेको छ, नदेऊ भन्दा पनि।
को लागि अब लुगा भगाएर त्यो पर्स पनि लगेर जानु पर्यो भनेर लुगा फेर्दै गर्दाखेरि उहाँले बिर्सेर जान्छ। उहाँले त्यहाँ गएर जब बाइकको सोरुममा गएर उहाँले कसरी चाहिँ बाइक म पाउन सक्छु, प्राप्ति गर्न सक्छु भनेर आइडिया खोजिरहेको हुन्छ, आइडिया लिइरहेको हुन्छ। तर उता चाहिँ छोरा रिसाएर चुर गएको हुन्छ, मेरो पापाले बाइक दिलाएन भनेर। तर केही छिन छोरा रिसाएर कालो अनुहार पारेर रुमतिर पस्दाखेरि बुवाको ठुलो मोटो पर्स देख्छ कालो। त्यो पर्स देखेर चाहिँ छोराले अहो पापाको त धेरै पैसा रहेछ पर्सभित्र, अब म यो पर्स लिएर जान्छु। यताउता हेर्छ, पापा छैन, त्यो पर्स लगेर फट्टै भाग्छ। अनि त्यसो गरेर अलिक टाढो पुगेर आज त साथीहरूलाई भोलि बर्थडेको पार्टीको लागि म सामानहरू किन्छु, पापाको पर्सबाट म पैसा झिकेर लान्छु भनेर उहाँले त्यो पैसाको पर्स लगेर जान्छ। अलिक वर गएपछि त्यो पर्स चाहिँ, पैसाको पर्स चाहिँ खोलेर हेर्दाखेरि यत्रो धेरै लिस्ट कागजको चिट्ठा मात्रै पाउँछ। अनि त्यो चिट्ठा खोलेर पैसा त रहेन रहेछ, 100 रुपियाँ 200 रुपियाँ मात्रै रहेछ, तर यत्रो ठुलो चिट्ठा चाहिँ किन बोकेको भनेर त्यो छोराले पल्टेर हेर्दाखेरि उहाँले जुत्ता दिलाएको, बाँकीमा दिलाएको लिस्टहरू रहेछ, 600को, कसै 1000को, खाता किताब ऋणमा लिएको, अनि उहाँको स्कुलको ड्रेसहरू ऋणमा सिलाएको, कलेज जाँदाखेरि फी तिरेको, ऋणमा पक्रेको पैसाहरूको लिस्टहरू रहेछ। यत्रो लिस्टहरू उहाँले पाए। अनि केही छिन उहाँले त्यो बाइक किन्नको लागि पनि उहाँले जमिनको बन्धक राख्नुको लागि, जमिनलाई लोन राख्नुको लागि त्यो सबै पर्चा बनाएको लिस्टहरू रहेछ। अब छोरालाई बाइक दिलाऊ भनेर त्यो सबै देखेर उहाँको सुरुदेखि जब उहाँको जीवनमा जन्म भएर बादमा कति कति बाँकी हुँदै आए, उहाँ जन्मेको दिनदेखि आमालाई हस्पिटल लैजाँदाखेरि उहाँकोमा पैसा नहुँदाखेरि ऋण निकालेको लिस्टहरू, चिट्ठाहरू रहेछ। त्यो सबै पल्टाएर हेर्दाखेरि छोरा मक्ख भएर उहाँ रुन थाल्छ, तङ्ग पर्छ, अचम्भित हुन्छ। म राक्षस थिएछु, म शैतान थिएछु, बुवाको पिरलाई नदेखेर मैले जहिले तहिले बुवालाई शैतान भन्थेँ, मैले चोट पुऱ्याउँथेँ बुवालाई, पिर गर्थेँ, जहिले टर्चर दिन्थेँ। मेरो बुवा तपाईँले जन्म दिनु जानेको थिएनौ भने, कर्म दिनेको जानेको थिएनौ भने मलाई किन जन्म दियो, यति धेरै मलाई पिर दियो, मलाई कति कति रुवायो पापा। अरू सबैलाई सबैको बुवाले दिलाउँछ तर मेरो छैन भन्दै मैले जहिले कोस्थेँ, तर मेरो बुवाको मनमा कति पिर थिएछ। यत्रो धेरै चिट्ठा बोकेर मेरो निम्ति उहाँले लडाइँ गर्नुहुन्थेछ, उहाँको शरीरमा कति दर्द हुन्छ, कति दुखेको थियो, तर मैले अझै दुख्नु चोट दिएँ। म कति पापी भनेर उहाँको मुखलाई ढुङ्गाले उहाँले आफै किच्याउनु खोज्छ अनि रुन्छ, केस तान्छ, तडपिन्छ। जब पापालाई तडपिँदै तडपिँदै ढुन्दै मेरो बुवा कहाँ गयो, कता गयो मेरो बुवा भन्दै खोज्दै जाँदाखेरि बाइकको सोरुममा बसिरहेको हुन्छ। त्यही क्षणमा त्यहाँको एडभोकेट पनि पाउँछ अनि उहाँले जमिनको पर्जाहरू पनि पल्टाइराखेको पाउँछ। त्यति बेला उहाँले भन्छ, बुवा मलाई माफ गर्नु, म बाइक लिँदिनँ, मलाई चाहिएन मलाई बाइक, मैले जानेको थिइनँ तपाईँको असलियत रूपलाई, सच्चै तपाईँको रूपलाई मैले जानेको थिइनँ, तर आज तपाईँले मलाई तपाईँको सानो कालो पर्सले मलाई तपाईँको सच्चै चिठालाई मलाई देखाइदिनु भयो, तपाईँको जीवनको मेरो मार्गलाई देखाइदिनु भयो, मेरो दुःख र कष्टलाई मलाई देखाइदिनु भयो। बुवा मलाई माफी गर्नु, तपाईँको मेहनत र पसिना र तपाईँको दुःख दिन्थे, तपाईँलाई जहिले रुवाउँथे, तपाईँको कति पिर रहेछ मलाई थाहा पनि थिएन बुवा, तर आज मलाई किन नभन्नु भएको? कतिखेर भन्यो बुवाले, कतिपल्ट भन्यो, छोरा अहङ्कारमा चुर थियो, छोरा घमण्डमा चुर थियो उसलाई। त्यति बेला त्यो कुराको एहसास भएन, जब त्यो चिट्ठा देख्यो तब मात्रै एहसास भयो। तब रुए, चिच्याए, पापा म बाइक लिँदिनँ, घर फर्केर आऊ भनेर पापाले आफ्नो जीवनको एउटा मुटुको टुक्रा हो भनेर बाइक दिलाउनुको लागि कोसिस गरिरहेकोमा गएर छोराले तानेर ल्याएर आए। कर्जासँगै घरमा आएर पापालाई माफी मागे, अब म मेहनत गर्छु, तपाईँलाई भएभरसम्मको खुसी दिलाउँछु, भएभरसम्मको म जति मेरो मेहनत लाग्छ त्यति म तपाईँलाई दिलाउने गर्छु भनेर छोराले वचन दिएर उहाँ मेहनत गर्न लाग्यो। आज त्यस्तो छोरा जो मूर्ख थियो, जो अज्ञानी थियो, जो आफूलाई आफूलाई पापामाथि कोस्थे, तर आज त्यो छोरा सक्षम भए त्यो चिट्ठाद्वारा भने आज कतिजना छोराछोरी पापालाई कोस्नु हुँदै होला, पापाप्रति तपाईँले आरोप लाउनु हुँदै होला, आमाले 9 महिना गर्भ राख्यो, 9 धारा दुध खुवायो, पापाले के गर्यो भन्ने होला। तर त्यही पापाको दुःखलाई खोलेर हेर्नुहोस्, उहाँको हृदयलाई खोलेर हेर्नुहोस्, चोटै चोट छ। मेरो पापाले पनि एक दिन बताउनु भएको थियो, सबै कहानी भन्न सक्दिनँ, दुःख छ, तर म सानो शब्दमा भन्छु, उहाँ पनि मिस्त्री काम गर्नुहुन्थ्यो। हाम्रो पेट पाल्नुको लागि, हामीलाई जीवन राम्रो जीवन दिनुको लागि, हामीलाई पढाएर सक्षम बनाउनुको लागि हाम्रो निम्ति बिहान 3 बजी उठेर बाकल बोक्नु जान्थ्यो। 6 बजी या 5 बजी उहाँ मिस्त्री काममा निस्किनुहुन्थ्यो। आमाले खाजा पकाएर पठाउनुहुन्थ्यो। त्यो क्षणमा पापा गम्बुट लगाएर निस्किन्थे, दुःख हुन्थ्यो, पानी नौधुर्का पानी पर्थे, पापा म जाँदिनँ भन्नु पाउँथेन, एक दिन नगए त हाम्रो पेट काट्थ्यो। त्यसो गरेर उहाँ पनि दुःख गरेर सङ्घर्ष हामीलाई पाल्नुभयो। तर पापाले एक दिन मलाई यो कथा भन्नुभयो कि मैले एकजना मान्छेबाट हुन त मैले ऋण बोक्नुको लागि घर बनाउनु सकिनँ, त्यस्तो ठुलो तिमीहरूलाई खुसी दिनु सकिनँ, तर पनि कतै न कतै म फसेर आज केही कुरामा म फसेर कसैबाट 10 रुपियाँ सैकडा म ऋण निकाल्दैछु, कतै म मरिगएँ भने तिमीहरूले यो ऋण तिर्नु है भनेर हामीलाई भन्नुभयो। अब कारण म बताउन सक्दिनँ, किनकि यो कारण विशेष र गहिरै र रहस्य छ। एक दिन तपाईँले चाल पाउनेछ सायद कतै न कतै कसैको मुखबाट। अनि त्यो ऋण को लागि उहाँले धेरै स्ट्रगल गर्नुहुन्थ्यो, रात दिन नगरी पसिना बगाएर उहाँले भिजेर उहाँले गरेर त्यसरी गर्नुभयो। तर उहाँ जब नेपाल फर्केर जानुभन्दा अगाडि सबै ऋण चुक्ता गरेर आफै जानुभयो। हामीले एक पैसा तिर्नु पुगेनौँ। तर अहिले सोच्दा म पनि सोच्छु, मेरो बुवाले कति दुःख गर्नुभयो होला, कतिले गाली गर्नुभयो होला। ती क्षणमा उहाँले मिस्त्री काम गर्दाखेरि कतिले उहाँले अनौठो अनौठो शब्दको प्रयोग गरेर उहाँलाई गाली गर्नुभयो होला, कति उहाँलाई पिर दिनुभयो होला। सायद त्यो पिरमा मैले उहाँको सायद त योगदान गर्न सकिनँ होला है। हामी जहिले पैसा माग्थ्यौँ होला है, उहाँलाई एकै दिनमा पनि सन्तानलाई भोकै पेट राख्न नसक्ने, आफ्नो पिर घोपेर सन्तानको खानको लागि पढाउनको लागि मेहनत गर्नुपर्ने हुने बुवा आज पनि जीवित हुनुहुन्छ। म सदैव उहाँलाई प्रेम गर्छु। आज बिहान पनि उहाँको आशीर्वाद लिएर म मेरो 20औं जन्मदिनमा म खुसी छु। र त्यसरी नै तपाईँहरूको पनि यहाँनिर कतिजना विवाहित हुनुहुन्छ, तपाईँको बुवाले पनि मेरो बुवा जस्तै खटेर दुःख गरेर अर्काकोमा खेताला गएर सङ्घर्ष गरेर पालेर ल्याएको सन्तानहरू तपाईँहरू छ। आफ्नो बुढीको कुरा सुनेर बुवालाई वृद्ध आश्रम पठाउने होइन, बुवाहरूलाई घरदेखि बाहिर निकाल्ने होइन, तपाईँको हात केलाले खाना खुवाउने, तपाईँको अछ्याङको छेउमा सुताउने। हामी के गर्छौँ, बुजुर्गहरूलाई छोडेर एकातिर सुत्छौँ, हामी स्ट्यान्डर्ड रूपमा सुत्छौँ। तर भरे हाई प्रेसर भयो भने, भरे लो प्रेसर भयो भने, सुगर लेभल बढ्यो भने, हार्ट एट्याक भयो भने त्यो अवस्था बुजुर्ग भएर उहाँको दिमागले काम नगरेपछि, किनकि पहिला टाउको खानुभयो भयो तपाईँको नमिठो वचनले, बादमा बुजुर्ग हुने बेलामा उहाँको सन्तुलन बिग्रेर जान्छ। त्यति बेला सम्हाल्ने टाइममा तपाईँले पनि साथ छोडिदिँदाखेरि मातापिता धेरै रुने गर्छ, धेरै दुखी हुने गर्छ। त्यसैले गर्दाखेरि आज तपाईँहरू पनि यदि त्यस्तो अवस्थामा पुग्दाखेरि के होला, अनि त्यसै कारण आज जो पनि तपाईँहरू मातापितालाई चाहिँ धेरै प्रेम गर्नुहोस्, म यही भन्छु, विवाह गरेर जानुहोस् तरै पनि प्रेम गर्नुहोस्, यहाँ रहे पनि सन्तानलाई प्रेम गर्नुहोस्। र युवाहरूलाई पनि म यही भन्छु, आज कलेज पढ्ने होस्, तपाईँहरूले जितभरिमा आइफोन माग्ने, बाइक माग्ने यो काम गरिरहनु भएको छ नि। आमाले नोकरी जरुर गर्छ, बुवाले नोकरी जरुर गर्छ, तर उसको लागि गरेको छैन। सत्य यही हो। उहाँको लागि नोकरी गर्छ नि, यदि उहाँको लागि नोकरी गर्छ भने उहाँको लागि पर्सनल ब्याङ्क एकाउन्टमा पैसा छ? छैन। तपाईँको निम्ति बिल्डिङ बनाउनु भएछ, तपाईँको निम्ति स्कुलको कलेजको फी तिर्नु भएछ, तपाईँको निम्ति जमिन किनिदिएको छ, तपाईँको निम्ति समाजमा पैसा हालेको छ, तर उसको आफ्नो निम्ति केही पनि गरेको छैन। त्यसैले गर्दा अहिलेको स्थितिमा चाहिँ म एउटा सानो शब्द भन्छु, भड्काउनु खोजेको होइन, तर समाजको स्थितिले हामीलाई धेरै विभिन्न प्रकारको ज्ञानहरू सिकाइदिआउँदैछ। त्यसैले गर्दाखेरि अहिलेको आवश्यकता धेरै नाजुक छ। अहिलेको मातापिताहरू तपाईँले नोकरी गर्नुभयो, तपाईँले पैसा कमाउनु भयो भने तपाईँको सन्तानले कति नै गरिदिनुहोस्, ठुलो बङ्गला बनाइदिनुहोस्, अन्तिममा त्यो भत्काएर अर्को बनाउने नै हो। अनि धेरै सबै कुरा सबै कम्प्लिट बनाइदिनु भयो भने दुःख बुझ्दैन अनि गति छाडा बन्ने नै हो। त्यसैले गर्दाखेरि आवश्यकतासम्म मात्रै पढाइदिएर बाँकी तपाईँले पनि आफ्नो एकाउन्टमा छाड्नुहोस्, किनकि आवश्यकताको टाइममा कसैले सहारा दिँदैन। एकजना पुरुषले मलाई भन्नुभएको थियो, एकजना माङ प्रेमी भक्तजन मेरो घरमा आउनुभयो। हुन त मेरो भक्तजन त होइन, तर उहाँले मेरो प्रति विश्वास चाहिँ राखेर आएको तपाईँको शरणमा भन्नुभयो। उहाँ चाहिँ के रहेछ भन्दा अविवाहित व्यक्ति रहेछ। उहाँ चाहिँ धेरै दुखी हुनुहुन्थ्यो। अब म एउटा किडनीको पेसेन्ट भएँ, मैले त्योभन्दा अगाडि धेरै कमाएँ, मेरो आफ्नो घरमा मेरो भान्जा भान्जी है, मेरो दाजुको छोराछोरीहरूले गरेको सबै कमाएको पसिना उनीहरूलाई नै दिएँ। एक रुपियाँ पनि मैले राखिनँ, न ब्याङ्क ब्यालेन्स बनाएँ, न मैले आफ्नो गोजीमा साँचेँ। अनि आज यो गतिविधि आउँदाखेरि म हस्पिटल जान्छु नि भनेर रिक्वेस्ट गर्दाखेरि मलाई लैजाने कोही पनि छैन, अनि मलाई पैसा दिने पनि कोही छैन। त्यसै कारण तपाईँको सहारा पाउँछु कि भनेर आएको भन्ने कुराहरू भन्नुभयो। हुँदाखेरि म आफै रोएँ। अनि म आज यो ज्ञानले गर्दाखेरि म पनि अलिकति तपाईँलाई सचेत गराउन चाहन्छु। यदि तपाईँकोमा पैसा छ भनेर सन्तानको मात्रै नसोच्नु, सन्तानलाई पनि कमाउने अवसर दिनुहोस्, उहाँलाई पनि बनाउने अवसर दिनुहोस्, तर बाँकी तपाईँको कमाइ पनि आफ्नो नाममा राखेर आवश्यकताको रूपमा साथ दिनुहोस्, तर आवश्यकताको तपाईँको निम्ति पनि तपाईँको नाममा राख्नुहोस्। तपाईँले अहिले एक रुपियाँ पनि तपाईँको एकाउन्टमा राख्दै।
या 20% भए पनि साँचेर बाँकी सेवामा हाल्नुहोस्। घर फ्यामिलीको सेवामा, समाजको सेवामा, कसैको दानको सेवामा हाल्नुहोस्, तर आफ्नो निम्ति चाहिँ ब्याङ्क ब्यालेन्स बचाएरै राख्नुहोस्। आवश्यकता आउँदो रहेछ, रोग लागोस् भन्ने होइन, तर खानाको लागि मनपर्छ, हिँड्नको लागि मनपर्छ, घुम्नको लागि मनपर्छ, कुनै न कुनै गतिविधिको लागि एक दिन हामीलाई पैसा जरुरत पर्छ। त्यो क्षणमा कसैले दिँदैन है, बुजुर्ग भएको समयमा त सबैले हेला दिन्छ, शरीरले त अवश्य हेला दिन्छ, रङ रूपले पनि हेला दिएर छोडेर जान्छ। हाम्रो अहिले ब्युटी ह्यान्डसम भन्छौँ नि, कति ह्यान्डसम कति ब्युटी भन्छौँ, त्यसले पनि छोड्छ हाम्रो जवानले। हाम्रो शरीरको तागतले पनि हामीलाई हेला दिएर छोडेर जान्छ, हाम्रो उमेरले पनि दिनदिनै छोडेर जान्छ। त्यति बेला तपाईँको पैसाले पनि छोडिसकेको छ भने कसले सहारा दिन्छ? पैसासँगै ताग्रे निवाखुमासँगै पैसा पनि आवश्यकता छ हाम्रो लागि। लोभ नगर भनेर धर्मगुरुहरूले भन्छ नि, बेला बेला मैले कतै कतै सुन्छु, लोभ नगर, मरेर लगेर जानु केही छैन भन्छ। तर हामीले लोभ नगर किन भनेको भन्दाखेरि जनावरलाई हत्या गरेर, काटमार गरेर, उसको जीवनलाई हत्या गरेर बेचेर चाहिँ लोभ नगर भनेको नि। जहाँ रक्सी अरूलाई मताएर, ड्रग्स बेचेर मताएर त्यो गलत धन्दाबाट कमाएको पैसा लोभ नगरे, त्यो गलत हो। सत्यमा कमाऊ, मेहनत गरेर कमाऊ, त्यो पैसा तपाईँको साँचो बन्नेछ, त्यसले सहारा दिनेछ। मान्छे हामी भन्छौँ लोभ लालच गरेर फाइदा छैन भन्छ। लोभ लालच कुन चिजमा गर्नुपर्ने र कुन समयमा गर्नुपर्ने र कसरी पैसा कमाउनु पर्ने। आज हामी पैसा चाहिँ लुटेर कमाएको पैसा सत्य धन हुँदैन, कसैको जिन्दगीलाई प्राणलाई हत्या गरेर कमाएको पैसा सत्य हुँदैन। तपाईँले पढेर मेहनत गरेर तपाईँले आफै कमाएको मेहनतमा पैसा सत्य हुन्छ, त्यसले सधैँभरि साथ दिइरहनेछ। त्यसैले गर्दाखेरि अहिले हाम्रो नानीहरूले पनि के गर्छ, आमा र बुवाको निर्भरमा मात्र होइन, सन्तानहरू आफ्नो आशा र आफ्नो विश्वास र भरोसामा पनि रहनुपर्छ। सन्तानले जहिले आमा बाबाको बाटो हेर्नुहुन्छ भने उहाँको बाटो पनि हेर्न समय हामीले गर्नु पर्यो। त्यसैले गर्दाखेरि तपाईँहरू अहिले एक दुई रुपियाँ भए पनि उडाउनुहुन्छ, तर भोलिको लागि साँच्नु पनि सिक्नुहोस्। धर्मको जरुरत छ, धनको सम्पत्ति, धनको जरुरत छ भने धर्मको पनि त्यति नै जरुरत छ। त्यसैले गर्दाखेरि बराबर तपाईँले मिलाएर जीवन बिताउनुहोस्। हामीले लगेर जाँदैन, तर अन्तिम सन्तानको पनि बन्नेछ र अरूको पनि सेवा बनेर जानेछ। त्यसैले गर्दाखेरि आज तपाईँ हामीले चाहिँ जो जति तपाईँले मेहनत गरेर कमाउनुहुन्छ, यसको लागि सदैव साथ दिनेछ भगवान्ले, कमाउन सक्ने बुद्धि र ज्ञान दिनेछ। तर गलत धन्दामा कमाउनु भएको कारणले तपाईँ नरकुण्ठ लोकमा पनि पुग्नेछ, अन्तिममा त्यही पैसाले तपाईँको प्राण पनि जानेछ अनि नभए तपाईँ जेलसम्म सजा पनि जानेछ। त्यसले गर्दा सत्यमा कमाउनुहोस्। अनि त्यही कारणले चाहिँ लोभ भनेको चिज चाहिँ यो चिजमा आवश्यकता नगर्नुहोस्। अनि जीवनमा रहेको जति पनि हाम्रो नानीहरू छ, पढ्दै आउनुहुँदैछ, पढाइ गर्नुहुँदैछ, प्रथम नै तपाईँहरूको अहिले चाहिँ पढ्नुप्रति चाहिँ बालकका नानी 3 या 1.5 वर्षदेखि 3 वर्षदेखि हामी स्कुल हालिदिन्छौँ। नानीहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ पढ्नै पर्छ, हामी नपढी हुँदैन। हाम्रो जीवनको प्रथम मार्ग नै पढाइ हो भन्ने सोच्नुहोस्। अनि त्यसपछि हाम्रो धर्म, हाम्रो धर्म भनेपछि मेरो धर्म, म एउटा क्रिस्चियन धर्म, म हिन्दू धर्म, मेरै मात्रै विशेषता दिनुपर्छ भन्ने होइन। सबै धर्मलाई कदर गर्नुपर्छ, सबै धर्मलाई प्रेम गर्नुपर्छ। कसै चाहिँ के हुन्छ भन्दा हाम्रो धर्मबाहेक ठुलो अरू धर्म छैन है, तिमीहरूको धर्म त हिजो अस्ति बनिएको, तिमीहरूको धर्म त बनाउटी धर्म हो भनेर झगडा गर्ने, यसले नै वर्ल्ड वार निकाल्दैछ, यसले नै लडाइँ निकाल्दैछ। धर्ममा विभाजन गर्नु भगवान्ले सिकाएकै सिकाइन नि। धर्म सबै एउटै हो, एउटै झरनाले बनिएको छ, चाहे हिन्दू, क्रिस्चियन, बुद्धिस्ट, युमा धर्म जुनै पनि होस्, धर्म सबै एउटै हो, भगवान्को रूपबाट आएको। तर मान्ने व्यक्तित्वहरूले चाहिँ गलत तरिकाले मानिरहेको छ। म क्रिस्चियन, म हिन्दू, म युमा धर्म, मेरो मात्रै धर्म सत्य छ, मेरो मात्रै भगवान सत्य छ। झुट त्यो सबै शब्द। तपाईँ स्वयं सत्य छैन भने तपाईँको धर्मै सत्य हुँदैन। तपाईँ स्वयं सत्य बन्नुहोस्, अरूलाई कदर गर्न सिक्नुहोस्, अनि मात्रै तपाईँको धर्म सत्य बन्छ। त्यसैले गर्दा आज तपाईँ हामीले के गर्छौँ, धर्म धर्ममा विभाजन गर्न साना साना नानीलाई सिकाउँछौँ। धर्म त्यो होइन। धर्म भनेपछि सबैलाई सम्मान गर्नु सिकाउनु पर्छ। उनीहरू बालकका नानी आउँछ, यो क्रिस्चियन धर्म है, उसलाई मन नपराउनु, क्रिस्चियन धर्मलाई घृणा गर्नु, यो होइन। बुद्धिस्ट धर्म मन नलाग्नु है, नजानु, गुम्बामा जानु हुँदैन, यो होइन। सबैलाई सम्मान गर्नु सिकाउनु पर्छ, अनि मात्रै मानवता भन्ने झल्केर आउँछ। आफ्नो धर्म आफ्नो हृदयमा हुन्छ, तर अरूको धर्मलाई पनि हामी खिसिदिनु, घृणा गर्नु सिकाउनु भएन। त्यसैले गर्दाखेरि चाहिँ आज जो पनि हाम्रो नानीहरूलाई धर्मसँगै, पढाइसँगै, धर्मसँगै घरको अनि समाजको शिक्षा पनि सिकाउनु जरुरी छ। अहिले तपाईँले नानीहरूलाई पढ्नु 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 भन्छ, पढाइ त दिनुभयो, डाक्टर बनाउनु भयो, तर त्यही डाक्टर नानी, त्यही इन्जिनियर नानी, त्यही अफसर नानी बुवा आमालाई अनाथ आश्रममा छोड्ने शिक्षा पाउनुभयो। फाइदा के छ भन्नुहोस् त? त्यो शिक्षा महान थियो। त्यसैले गर्दाखेरि हाम्रो सन्तानहरूलाई चाहिँ पढाइसँगै आध्यात्मिक शिक्षा अनि ज्ञान, मातापिता भनेको के हो, बोजू बाजे भनेको के हो, हाम्रो समाज भनेको के हो, आफ्नो भनेको के हो, यो शिक्षा दिनु चाहिँ अत्यन्तै जरुरी छ। अहिले हामीले सबैभन्दा ज्यादा पढाइमा नै लगाउँछौँ। बिहान उठ्यो, होमवर्क गरायो, रिडिङ गर्नु लगायो, केही छिनबाट ट्युसन पठायो, अनि केही छिनबाट स्कुल जाने टाइम हुन्छ, स्कुल पठायो, स्कुलबाट आउनु बित्तिकै ट्युसन जान्छ, और उसको लाइफ सर्कल पढाइमा मात्रै जान्छ। अङ्कलको, आन्टीको, फुपूको, फुपाको, बाजेको, बोजूको, मेरो समाज के हो, मेरो धर्म के हो, म कहाँबाट आएँ, मेरो मातापिताको कति दुःख छ, जिरो हुन्छ। त्यो प्रतिको एउटा शिक्षा जिरो छ। अनि अहिले सबै नानीहरू हत्यारा बन्दैछ, अहिले सबै नानीहरू बुवा आमाको खिलाफ जाँदैछ, अहिले सबै नानीहरू आमाप्रति बाउप्रति प्रेसर राखेर फोनको डिमान्डहरू गरेर बुवा आमालाई हत्या गरेर मार्दैछ। यो सबै कसको शिक्षाको कारण? मातापिताको शिक्षाको कारण। त्यसैले गर्दाखेरि हामी चाहिँ के गर्छौँ, पढाइसँगै आध्यात्मिकको शिक्षासँगै तपाईँले पनि राखेर शिक्षा दिनुपर्छ। तपाईँले त्यो शिक्षा दिने आवश्यकता मान्दैन, अनि बाँकी दिन गएर चेलीमाइती मिसिन्छ, चेलीमाइती बिग्रेर जान्छ, आफ्नो फुपा काकासँग विवाह गर्छ, काकीसँग विवाह गर्छ, आफ्नो छिमेकीसँग विवाह गर्छ। कारण किन? हामीले त्यो बताएनन्। यो साइनो लाग्ने बिहा गर्यो भने भोलि यसको सजाय के हुन्छ? सायद यो अगुवै बताइदिएको भए उहाँ पनि डराउनुहुन्थ्यो। त्यसैले गर्दा तपाईँ हामीप्रति केही न केही मातापिताप्रति पनि कमी कमजोरी रहेर आज हामी भोग्नुपर्ने स्थितिहरू चाहिँ नजदिक आइसकेको छ। अब रहल यो ज्ञानलाई पनि अलिकति प्राथमिक दियौँ भने सायद भोलि हामी पनि बाँच्न सक्छौँ। हाम्रो सन्तानको हत्या बन्नुहुन्न, हाम्रो सन्तानले हामीलाई बेला होचो गर्ने छैन। अनि बालकका नानीहरूलाई म अधिकतर हेर्छु, तपाईँले के दिनुहुन्छ? हामी मोबाइलसँग प्रेम गर्नु त सिकाउँछौँ, तर मातापितासँग प्रेम गर्दैन नानीहरू। सबै नानीहरू यस्तो बनिसके, जन्मेको बित्तिकै नानीहरू मोबाइल खोज्छन्, तर मातापिता खोज्दैन, मातापिताको आवश्यकतालाई हेर्दैन। पहिला हामी के हुन्थ्यौँ, बनमाराको सानो सानो पैसाहरू बनाएर बलुवाको खाना बनाएर पनि हामी खुसी हुन्थ्यौँ। अहिलेको नानीहरू फोन अनि लग्जरियस गाडी, लग्जरियस खेलाउनेहरूबाट उनीहरू खुसी भन्ने उनीहरूले अनौठो शब्द प्रयोग गर्नु थाल्यो। त्यही खानपानले गर्दाखेरि अहिले लिभरको नानीहरू, 3 वर्षको नानीहरू, 4 वर्षको नानीहरू लिभर ड्यामेज नानीहरू पाउँछौँ। कारण हाम्रै कारण। त्यसै कारण अबदेखि हामी कतै कतै सुधार्नु या सुध्रिनु या सुधारेर जानु जरुरत थियो। पहिलाको तपाईँहरू जति पनि मातापिताहरू हुनुहुन्छ, तपाईँहरूको 100मा 5% बिमारी छ भने अहिले हामी मिडलमा छौँ, हाम्रो अहिले 50% बढिसक्यो। अहिलेको नानीहरूको छ भने उनीहरूको बिमार चाहिँ 80%सम्म बढिसक्यो। भनेपछि चाहिँ दिन प्रतिदिन हाम्रो नेचुरल खानपानहरूमा चाहिँ कमजोर आउँदै गयो। अनि हामीले यहाँनिर बनाउटी खानपानहरूले खानु थाल्नुको कारण हामी रोगलाई पाल्न थाल्यौँ अनि हामी रोगी बन्न थाल्यौँ। रोगलाई हटाउनुको लागि मन्त्र तन्त्रले हुँदैन, हस्पिटल जानुपर्छ। तर हस्पिटलसँगै केही छिन हामी घरको नयाँमा या घरको भगवानमा हामी केही छिन प्रार्थना गरेर प्रे गरेर मात्रै हस्पिटलतिर लाग्नुपर्छ। हामी अत्तालेर जान्छौँ हस्पिटल, तर केही छिन त तपाईँले विश्वास राख्नु भएको भगवान्लाई पनि त सम्झाएर त जानुहोस् न, म बिरामी छु भगवान, मलाई निको पार्नुहोस्, तपाईँको हातमा छ र म हस्पिटलतिर लाग्दैछु भने मलाई जस्तै रोग भए पनि तपाईँको पनि हात रहेको छ भनेर केही प्रार्थना गरेर जानुहोस्। तब तपाईँको हस्पिटलमा पनि त्यो बिमारहरू राम्रोसँग देखा पर्नेछ, डाक्टरको थ्रुबाट निको पर्नेछ। अनि अधिकतर के हुन्छ भन्दाखेरि मैले हिजो एकजना आमाले सानो एउटा सेलरोटी पोलेको रहेछ, त्यो रोटी खाएर चाहिँ बिरामी हुनुभयो। त्यो आमाले भन्यो, एउटा हाम्रो स्विङ छ हिजो साथमा रहने स्विङलाई चाहिँ भन्नुभएछ मलाई से लाग्यो। से होइन नि, ग्यास्ट्रिक भएको नि त तेलको चिज खाएर। हामी से नाम दिन्छौँ, भने से चाहिँ कस्तोले से छ, डाला भएको छ कि उसको रूप कस्तो छ, हामीलाई भ्रमित गराएको छ नि त, चुडेल छ है, भूत छ है भनेर डरलाग्दो डरलाग्दो डराउनेको चिजलाई भ्रमित गराएर चाहिँ हामी अहिले सानो खाएर बिमार हुँदाखेरि से सिन्डी लाग्यो भन्दै हिँड्छौँ अनि लेट हस्पिटल पुग्छौँ। लास्टमा त्यसले के हुन्छ के बिमारको एउटा पत्ता चल्छ भन्दा डाइरेक्टली अल्सर, अल्सरदेखि क्यान्सर हुन्छ, त्यहाँदेखि बाँच्नु उपाय कम्ती हुन्छ। तपाईँ हामी त्यो बिलिभ नबसौँ न, हामी भगवानको विश्वासी हो, भगवानमा विश्वास गरेको छौँ, भगवानको सन्तान हो। भूत प्रेतले मलाई केही गर्नु सक्दैन, मलाई छुनु पनि सक्दैन, मेरो त्यतिसम्म विश्वास छ। मलाई भेदाउनु पनि सक्दैन, मलाई नराम्रो गर्नु सक्दैन, किन भगवानले मलाई शरण दिनुभएको छ, भगवानले मलाई छुनु भएको छ, भगवान मेरो शरीरमा साक्षात हुनुहुन्छ, भगवानले सदैव मलाई जोगाउनुहुन्छ, भगवान मेरो माता हुनुहुन्छ, मेरो पिता हुनुहुन्छ, भगवानले सधैँ मलाई कल्याण गर्नुहुन्छ भनेपछि यो भूत प्रेतले मलाई केही छुन सक्दैन। भूत प्रेत उसको वशमा हुन्छ, उहाँले पक्रिनुहुन्छ। उहाँले भूत प्रेत भगवानसँग डराउँछ भने भगवान त मेरै शरीरमा छ भने मलाई के गर्छु, केही पनि गर्नु सक्दैन। त्यसैले गर्दा तपाईँहरू यो विश्वासमा नबस्नुहोस्, तपाईँले प्रार्थना गर्नुहोस्, इथुङ गर्नुहोस्, अनि त्यसै साथमा गरेर आफै प्रे गरेर मन्त्र गरेपछि फटाफट तपाईँ हस्पिटल जानुहोस्, हस्पिटलको डक्टर थ्रुबाट दबाईहरू खानुहोस्, अनि हामी पाठ पूजा पनि गर्छौँ। तर अक्सर ज्यादा मान्छेहरू चाहिँ अहिले पनि यही विश्वासमा, पहिला त धेरै चोर हामीले के गर्थ्यो, फल्ने छिमेकीलाई बोक्सी बनाइदिन्थ्यौँ होइन, बिचरा उसकोमा बोक्सी थियो कि थिएन, हामीले बोक्सी भन्थ्यौँ, हाम्रोमा त्यो अदा थियो। अहिले हाम्रोमा यो विश्वास सबै हटाउनुपर्छ। हामी स्वयं भगवानको सन्तान हो भने भगवानको सन्तान कसले कसैले के गर्नु सक्दैन। तर हामी अहिले किन ज्यादा बिरामी हुन्छौँ भन्दाखेरि खानपानको कारणले, तेल चिज ज्यादा भयो, जुन शरीरमा असर गर्ने केमिकल चिजहरू ज्यादा भयो, त्यसैले गर्दा हामी रोगी बन्दै जाँदैछौँ, निरोगी कम्ती छौँ।
छ। त्यसैले गर्दाखेरि तपाईँले अलिकति यो विश्वासलाई बरकरार राख्नुको लागि तपाईँले तयार हुनुहुन्छ, भगवानलाई विश्वास गर्नुहुन्छ। यदि तपाईँले भगवानको विश्वास गर्नुभयो भने तपाईँलाई से सिन्नी भूत प्रेत टोटली तपाईँदेखि टाढो गइसकेको छ, हटिसकेको छ। तपाईँलाई छुनुसम्म पनि सक्दैन। जसमा तपाईँको करेन्ट लाग्दाखेरि हामीले नर्मल तार किन्दाखेरि करेन्ट लाग्दैन, पोस्टमा कनेक्ट गरिसकेपछि चाहिँ जब मेन पोस्टमा कनेक्ट गरिसकेपछि त्यो तारलाई कसैले छुन सक्दैन, सबैलाई करेन्ट लाग्छ। त्यसरी नै हामी ताग्रा याक्थुङसँग जोड्ने व्यक्ति चाहिँ भूत प्रेतसँग नडराउनु। यदि बिमार भएकोमा मनसाउँदै, जगित्रा भन्दै, भूत प्रेत भन्दै, घरमा दोहोर ढ्याङ्ग्रो ठहराउँदै खालि त्यो चिजलाई मात्रै हौसला दिँदा नबस्नुहोस्। प्रे गर्नुहोस्, इथुन गर्नुहोस्, ट्रेनिङहरूलाई लगेर ड्रग एनिङ्ना माङ्गेना गरेर चाँडै हस्पिटल गइहाल्नुहोस्। आवश्यकताको रूपमा भगवान्ले त्यहीँ निको पारिदिन्छ, ठिक बनाइदिइहाल्छ। जुन जरुरतमा उहाँले ठिक पार्न सक्ने त्यहीँनिर पारिदिन्छ, नसक्ने चिज तपाईँले हस्पिटल जान सक्नुहुन्छ। तर पहिला जस्तो हप्ता दिन महिना दिन पर्खेर नबस्नुहोस्, हस्पिटल नजिक छ, अहिले डक्टरहरू राम्रो छ। त्यसैले गर्दाखेरि म यो एउटा शब्द अनि म तपाईँलाई पनि हुन त यहाँ हाम्रो आज गेजिङबाट पनि है, गेजिङका हाम्रो जो हेल्थ डिपार्टमेन्टबाट डक्टर आएर हाम्रो ब्लड डोनेसनमा साथ दिनु हुने हाम्रो सिस्टरहरू डक्टरहरू है, म उनीहरूलाई पनि अलिकति रिक्वेस्ट गर्न चाहन्छु। मलाई धेरै पेसेन्ट जो पेसेन्टहरूले कम्प्लेन गरेको कुरामा थोरै थोरै म भन्न चाहन्छु, तर पेसेन्टहरूलाई गाली नगर्नुहोस् है। प्राइभेटमा जाँदाखेरि डक्टरले र सिस्टरले कति राम्रो स्याहार्नुहुन्छ अरे, कारण किन पैसा प्राइभेट गोजीबाट दिनुपर्छ। तर गभर्मेन्ट डक्टर गभर्मेन्ट हस्पिटलको सिस्टरहरूले चाहिँ ज्यादा जस्तो केयरलेस गरिदिन्छ भन्छ नि। किन भन्दा सरकारको थ्रुबाट पैसा पाउँछ, पेसेन्टको थ्रुबाट पैसा पाउँदैन। अनि अलिकति डेलिभरी पेसेन्टहरूलाई, नानीहरूलाई निमोनिया परेकोलाई लेट ट्रिटमेन्ट गर्यो भने डेथ हुन्छ, उहाँको मृत्यु हुन्छ। त्यसैले गर्दा म तपाईँ डक्टर जो पनि तपाईँहरू हुनुहुन्छ है, नरिसाइदिनु होला। म त डाइरेक्ट बोल्ने मान्छे है, किनकि भगवान्ले डाइरेक्ट बोल्नु, छल कपट नगर्नु भनेर सिकाउनु भएको कारण तपाईँको शरणमा परिसकेको तपाईँले सोच्नुहोस् कि मै बिमारी हो, यो मै पेसेन्ट हो भनेर उहाँको शरीरलाई ख्याल गरिदिनुहोस्, उहाँको शरीरलाई ट्रिटमेन्ट गरिदिनुहोस्। लगातार तपाईँ अतालेर नै ट्रिटमेन्ट छिटो छिटो गरेर इमर्जेन्सीमा राखेर के गर्नुपर्ने कसो गर्नुपर्ने ट्रिटमेन्ट गरिदिनुहोस्। म बचपनमा पढाइ गर्दाखेरि एउटा टिचरले हामी नपढ्दाखेरि अलिकति अटेरी जस्तो नि हामीले होमवर्क नगर्दाखेरि कुनै दिन अब घरमा घाँस दाउराले गर्दाखेरि होमवर्क गर्नु नभ्याउँदाखेरि एउटा टिचरले के भन्नुभयो भन्दाखेरि, नाम भन्दिनँ, टिचरले भन्नुभयो पढ कि नपढ गभर्मेन्टबाट स्यालेरी आइहाल्छ, के मलाई फाइदा, के मलाई मतलब, मलाई त गभर्मेन्ट थ्रुबाट पैसा आइहाल्छ भन्नुहुन्थ्यो। त्यो अहिले पनि मलाई ज्ञान छ। अनि एउटा टिचरले चाहिँ स्कुल छुट्टी भए पनि, उहाँको नाम चाहिँ म लिन्छु, फिगु सर हुनुहुन्छ, उहाँ यहाँ माथि 4 नम्बर बस्नुहुन्छ है। सर, फिगु सरले चाहिँ उहाँको चाहिँ आफ्नो पर्सनल व्यक्तिगत कामहरू सबै त्यागेर चाहिँ स्कुल 4 या म नर्स भए म पनि त एक दिन बिमार हुन्छु। त्यो हस्पिटलमा त म नर्स छु र नर्सलाई त छिटो छिटो ऊ पनि एउटा हेल्थको मान्छे हो भनेर ट्रिटमेन्ट गरिदिएला, तर नर्मली व्यक्ति जाँदाखेरि त हुन्छ एकछिन म चिया खाइहाल्छु, बसिहाल्छु। म बेला बेला म पनि यहाँनिर कसै मेरो बिरामीहरू आउँछ के हुन्छ, म खाना खाँदै गरेको हुन्छ, बिमारी आएर भन्दाखेरि छिटो छिटो अब खाइसक्दा नखाइ पनि चिसो हुने भनेर छिटो छिटो खाएर त्यसरी खाएर तल झरेर उपचार गरेर हस्पिटल पठाइदिन्छु। हाम्रो काम रहेको छ, हाम्रो ड्युटी रहेको छ। त्यसैले गर्दा पैसा सब कुछ हुँदैन, हाम्रो कर्म पनि सबैभन्दा ठुलो हो। अनि त्यसैले गर्दा गेजिङ हस्पिटल होस्, मणिपाल होस्, कतै न कतै कुनै हस्पिटलमा होस् है, कुनै पनि हाम्रो पेसेन्टहरू आउँदाखेरि नर्सहरू डक्टरले चाहिँ पेसेन्टहरूलाई प्रेम गरिदिनुहोस्। उनीहरूको पनि जीवन छ, उनीहरूले पनि बाँच्न चाहन्छ, उनीहरू पनि तपाईँहरूको जस्तो परिवार छ, उनीहरू पनि धेरै दुखी हुनुहुन्छ। उनीहरूकोमा साथमा प्राइभेट हस्पिटलमा जाने पैसा नभएको खण्डले उनीहरूको पनि एउटा यता गभर्मेन्ट हस्पिटलमा गएर ट्रिटमेन्ट गर्नुहुन्छ। कसै त अब दिल्ली लानुपर्ने है, कोलकाता लानुपर्ने पेसेन्टहरू आउँछ होला, खर्च हुँदैन। तपाईँहरूको छेउबाट निको भयो भने तपाईँले धेरै आशीर्वाद पाउनुहुन्छ। उहाँको वचनबाट आएको आशीर्वाद तपाईँलाई 100 वर्षसम्म पनि मेटेर जाँदैन। यो परिपक्व हो। जस्तै हामीलाई फिकु सरले पढाउनु भएको, म बुजुर्ग हुँदा पनि उहाँको नामलाई लिन्छु, आज पनि उहाँको नामलाई लिन्छु, किनभने उहाँले हाम्रो फ्युचरको लागि खट्नु भएको थियो। त्यसरी नै डक्टरले सिस्टरले गर्नुभएको पेसेन्टप्रति प्रेम, डक्टरले पेसेन्टप्रति जति ट्रिटमेन्ट गरेर दुःख गरेर खट्नु भएको छ, 12 बजी बेलुका होस्, 1 बजी बेलुका होस्, तर बिमारी भएर आएको आवश्यकतामा प्रेम गर्नुभयो भने चाहिँ धेरै कुराहरू आउँछ, धेरै कुराहरू यो कुरामा पनि तपाईँहरूको चर्चाहरू हुन्छ। अब त्यहाँको गेजिङको डक्टर हामी पेसेन्ट गयो भने यति साह्रो प्रेम गर्छ भने गुणगान गर्छ। त्यहाँको सिस्टरलाई के लगिदिनु आज त त्यो सिस्टरले त मलाई यति साह्रो प्रेम गर्छ, म के लगेर जाउँ उसको निम्ति, म के दिइराखौँ उसको निम्ति, यो आवश्यक आवाज आउँछ। म बिमार भएको बेला कसै सिस्टरले मलाई हेऱ्यो, ट्रिटमेन्ट गर्यो भने मेरो आधी अंशलाई दिउँ कि भन्नेसम्म हुँदो रहेछ, आफूलाई स्याहार्यो भने। त्यसैले गर्दाखेरि तपाईँहरूलाई अलिकति बिन्ती है, हुन त यो कम्प्लेन गर्यो भने सबै कम्प्लेन होइन, तर यो आवश्यकतामा चाहिँ हामी डेलिभरी थियौँ, तर यो आवश्यकतामा नानीलाई बिमारी भएर साह्रो भएको बेलामा, जस्तै अब कति नानीहरू निमोनिया हुन्छ, त्यति बेला कति कति सिस्टरले लगाइदिनु जान्दैन, आमाले किनेर ल्याउँछ, तिमीलाई लगाउनु ल भनेर छोडिराख्दो रहेछ। तर त्यो चाहिँ नर्मल आमाले त जान्दैन नि त कुन तरिकाले लाउनु पर्ने, कुन तरिकाले कफ जमेको छ, कति टाइमसम्म लाउनु पर्ने, त्यो ज्ञान हुँदैन। त्यो टोटली डिटेल्स बताइदिनु पर्यो, रुटिन बनाइदिनु पर्यो, लगाइदिनु पर्यो। त्यो त ड्युटी हो, त्यो त सेवा हो। त्यसरी नै तपाईँहरू हाम्रो सेवा परेकोमा चाहिँ सेवालाई धिक्कार्नु हुँदैन, हाम्रो ड्युटीलाई निभाउनु पर्छ है। किनकि हाम्रो यहाँ माथि लालमाया सिस्टर भन्छौँ है, सेकेन्ड थिङलेमा हुनुहुन्छ। सबै एउटा हाम्रो जग्गा जग्गामा सानो सानो हाम्रो एउटा डिस्पेन्सरी बनिएको छ। त्यसरी नै थिङलेङमा पनि एउटा डिस्पेन्सरी बनिएको रहेछ। त्यहाँ हाम्रो लेनार्ड सरको मिसेस लालमाया सिस्टर भन्छौँ, उहाँले चाहिँ प्रायः डेलिभरीहरू चाहिँ थिङलेङमै सक्सेस गराउनुहुन्छ। प्रायः उहाँको हामी सुन्छौँ, हाम्रो दरार माथिसम्म सक्सेस भयो भने त म एउटा डेलिभरी त सुनेको छुइनँ, अब हकिकत कुरा गर्दा। तर थिङलेङमा चाहिँ टोटली हाम्रो भक्तजनहरू हुनुहुन्छ, टोटली उहाँहरू चाहिँ प्रायः प्रायः अपरेसन गर्ने मात्रै गेजिङ गान्तोकतिर लाग्छ, नभए उहाँले नै सक्सेस गराउनुहुन्छ। कतै कतिर त थिङलेङबाटै आउँदै गरेको पेसेन्ट हुन्छ। आधार कार्ड बनाउनुको लागि उहाँले पैसा हुँदैन, जरुरत छ भनेको छ स्कुलमा नानीलाई आधार कार्ड ल्याएन भने भोलिदेखि तिमीलाई स्कुलदेखि निकाल्छु भनेको छ। तर बिचरा आमा चाहिँ बाँकी खोजिकन, पैसा बाँकी खोजिकन आधार कार्ड अफिसमा गएर आधार कार्ड बनाउनु जान्छ। तर अफिसरले, त्यहाँको अफिसरले त्यहाँको आधार कार्ड बनाउने जो व्यक्ति छ, सरहरू छ, भोलि आउनु पर्सि आउनु भनिदिनु भयो भने चाहिँ उहाँले खोजेको ऋणमा के लाग्नेछ? तपाईँहरूको गोजीमा छ, अरूको गोजीमा छ, गरिबको गोजीमा त हुँदैन एक रुपियाँ पनि। त्यति बेला के हालत बन्छ त्यो तपाईँले भोग्नु भएको छैन, उहाँले भोग्नु भएको छ। त्यसैले गर्दा म रिक्वेस्ट गर्छु, बिन्ती गर्छु, आज मलाई बर्थडेमा यही मलाई गिफ्ट दिइराख्नुहोस्, मलाई केही छैन नदिनु। यो तपाईँले मलाई गिफ्ट दिनुभयो भने सारा सिक्किममा हाम्रो मुख्यमन्त्रीको पनि चर्चा हुन्छ। सिक्किमवासीको जो पनि काम गर्ने सिक्किमको हाम्रो सेवाकाईहरू छ है, हाम्रो सिक्किममा नोकरी दिनुभएको छ, उहाँले एकदमै केयरलेस गर्दैन, ड्युटी पनि एकदमै राम्रोसँग निभाउँछ, निभाइरहनु भएको छ। तर बेला बखत यो सुन्नु पर्दाखेरि कतिजनाले रुँदै आउँछ मेरो शरणमा, कागज बनाउनु गएको पैसा थिएन, बाँकी खोजेर, तर अफसरले भोलि आउनु पर्सि आउनु भन्दै टारेको एक महिना भइसक्यो, मेरो छोरालाई स्कुल निकाल्नु थाल्यो। हो त्यस्तो सुन्नु नपरोस् न प्लिज, किनकि तपाईँहरू पनि भगवान्को सन्तान हो, हामी सबै भगवान्को सन्तान हो, हाम्रो ड्युटी। अनि अहिले जो पनि मेरो स्टुडेन्ट नानीहरू छ, मेरो भक्तजनहरू छ, तपाईँलाई सरकारले ड्युटी दिएको छ, अहिले त तपाईँ रेगुलर भएको छैन, रेगुलर हुँदा चाहिँ माथि आकाश छुनु होइन नि, जमिनमै रहनु नि। फेरि आफ्नो आवश्यकतालाई याद छ होला नि, पहिला कस्तो थियो र कतिको गरिबीमा थियो, त्यो कहिले भुल्नु भएन। जति नै ठुलो पद अधिकारी हुनुहोस्, जति नै नाम कमाउनुहोस्, ड्युटीलाई विशेष दिनुहोस्, प्राथमिक दिनुहोस् अनि त्यसलाई सिरियसली दिनु र काम भनेकोमा दुखी गरिब धनी कसैलाई नछुटाउनु, इक्वली काम गरिदिनु। र अर्को कुरा, रिश्वत लिने काम नगरिदिनु, त्यो गलत हो। उहाँहरूको खुसीमा दिएमा अन्त्य कुरा भयो, तर यति दिस भने मात्र फाइल निकाल्छु भनेर नबस्नुहोस्। यो व्यवहार नसिक्नुहोस्, धर्मले सिकाएको छौँ हामीले, भोलि पनि नसिक्नुहोस्। अरूले गर्दैछ भने उनीहरूको कर्म कमाएको, तर तपाईँले यो कर्म नकमाउनुहोस्। त्यसले गर्दाखेरि हाम्रो भोलिको दिन त्यस्तो आवश्यकता, त्यस्तो जिम्मेवार पर्यो भने तपाईँको पैसा रुपियाँको लागि भगवान्ले तपाईँलाई अलरेडी कमाइदिएको हुन्छ। लु कर्म कमाउनुहोस् त, पैसा आफै आफै तपाईँलाई मिलिहाल्छ, कर्म चाहिँ कमाउनु पर्छ। त्यसैले गर्दा हाम्रो जो जति पनि अहिले नानीहरू ड्युटी दिनुभएको छ, हाम्रो सिक्किम सरकार जो सरकारले जब दिनुभएको छ त्यो जबलाई सिन्सियरिटी प्रकारले राम्रो प्रकारले निभाउनुहोस्, किनकि तपाईँहरूको सेवाद्वारा नै सिक्किम उज्यालो हुनेछ, सिक्किममा सुविधा हुनेछ, सिक्किममा शान्ति आउनेछ, सिक्किमलाई सुन्दर सिक्किम बनाउन सक्नेछौँ अनि सिक्किममा सुविधा प्रकारको हामी बस्नु सक्नेछौँ। तर तपाईँको एउटा कमी र कमजोरीको कारणले हाम्रो सिक्किममा सबैले दुःख पाउनेछ र सबै दुःखी पाउनेछौँ। त्यसैले गर्दाखेरि एकातिरबाट हामी धर्मको प्रचार गरेर तपाईँलाई शान्ति दिलाउनेछौँ भने एकातिर तपाईँहरू अफसर डाक्टरहरूको एउटा सेवाको द्वारा पनि हाम्रो सिक्किममा शान्ति आउनेछ। अनि प्रहरी विभागले पनि उनीहरूले एउटा स्ट्रिक्ट चेकले गर्दाखेरि हाम्रोमा शान्ति आउन सक्नेछ है। विभिन्न प्रकारको हाम्रो सेवा परेको छ, यो पनि कहीँ न कहीँ सोच्नुहोस् कि भगवान्ले मलाई नै यो एउटा सेवा दिने अवसर दिनुभएको, यो अवसरलाई छोड्दिनँ। डाक्टर पढेर भयो, तर भगवान्ले पनि डाक्टर बन्ने, सबै डाक्टर हुन्थ्यो, म पनि डाक्टर हुन्थेँ पढेर, अरू पनि डाक्टर हुन्थ्यो, हामी सबै डाक्टर बन्न सक्थ्यौँ, तर सबै डाक्टर बन्दैन। कारण किन? भगवान्ले उसलाई मात्रै चुनेको हुन्छ डाक्टर बन्नुको लागि। सबैले इन्टरभ्यू दिन्छ, सबैले एक्जामिनेसन दिन्छ, तर कसैको किन फेल आउँछ, कसैको किन पास आउँछ। भगवान्ले उसलाई चुनेको हुन्छ कि उसलाई चाहिँ एउटा सक्षम डाक्टर बनाएर चाहिँ एउटा सेवा दिलाउनु पर्छ भनेर।
यो चाहिँ म हजुरलाई बिन्ती गर्छु है। तपाईँको एउटा सेवामा म सायद यो कुरा गरेँ होला, तपाईँले पुऱ्याउनु हुँदै होला सेवा, तर पनि मेरो वचन चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ स्वयं हो, चाहे सेवक हो, चाहे भक्तजन हो, चाहे डक्टर हो, जो पनि हो, तपाईँले एउटा अवसर पाउनु भएको सेवालाई चाहिँ नगुमाउनुहोस्। योभन्दा ठुलो तपाईँले एउटा कर्म कमाउने सेवा केही पनि पाउनुहुन्न। यो कर्मलाई राम्रोसँग कमाउनुहोस्। अनि हाम्रो टिचर विभागको जो हाम्रो स्कुल विभागको टिचरहरूलाई पनि यही भन्छु, हाम्रो फिकु सर जस्तो बन्नुहोस्, जो हाम्रो टिचरले स्टुडेन्टको भविष्य बनाउने एउटा सपना राख्नुहोस्। त्यो तपाईँको एउटा कर्म हो, तपाईँको एउटा सेवा हो। त्यो सेवा कमाउनुको लागि तपाईँले मेहनत गर्नुहोस्, अनि मात्रै यो गुणगान पाउनुहुनेछ। हिजो यो सायद हाम्रो फिकु सरले मलाई पढाउनु भएको मेरो दिमागमा अझै पनि रहेको छ। उहाँले हिसाब गर्नु लगाएको जति पनि ज्ञान मलाई रहेको छ भने भोलि तपाईँहरूकोमा उहाँलाई हामी अझै पनि म ब्लेसिङ दिइबस्छु, उहाँको जहिले पनि शान्ति होस्, राम्रो होस्। किनकि मैले पढेर त डक्टर बन्नु सकिनँ, पढेर अफसर बन्नु सकिनँ, तर मसँगै पढ्नेहरू त डक्टर पनि भएको छ, मसँग पढ्नेहरू इन्जिनियर पनि भएको छ, मसँग पढ्ने नानीहरू टिचर पनि भएको छ, उहाँकै कारणले। तर त्यो अघि एउटा सरले भनेको जस्तो म त सरकारी स्यालेरी पाइहाल्छु, मलाई के खसखस पढ कि नपढ भने जस्तो टिचर नभइदिनुहोस्, किनकि यो गलत हो। त्यसै कारण तपाईँले पढाउनु भयो कि त हाम्रो सिक्किम उज्यालो हुनेछ। अनि हामी यसरी नै बिताउँ र हामी अलिकति समय रहँदा चाहिँ तागेरा निवाको माङको बिहान बेलुका तपाईँले खाना खानु भएको जस्तो छ भने चाहिँ आत्माको पनि खुराकको लागि चाहिँ बिहान बेलुका अलिकति सेवा गर्न सिकौँ, प्रार्थना गर्न सिकौँ, माङलाई पुकार्न सिकौँ। तपाईँको आवश्यकताको समयमा माङ पुकार्दाखेरि आउँदैन भनेर नभन्नुहोस्, किनकि तपाईँले अगाडि दिन पनि माङ नै पुकार्नु भएको छैन, यो दिन पनि माङ नै पुकार्नु भएको छैन। समय जरुरत पर्दा मात्रै पुकार्नु भयो भने भगवान् पनि सायद आइपुग्नु सक्दैन। त्यसैले गर्दाखेरि तपाईँले चाहिँ समय समयमा उहाँको नाउँ पुकार्न नभुल्नुहोस्, सधैँभरि तपाईँको साथ रहनेछ। भगवान्लाई प्रेम गर्नुहोस्, अवश्य तपाईँले प्रेम पाउनेछ। जसले जस्तो प्रेम गर्यो त्यस्तै फल पाउनेछ, जसले जस्तो सजा दियो त्यस्तै फल प्राप्ति भएर जानेछ। त्यसैले गर्दाखेरि अहिलेको समयमा मैले सबैभन्दा ज्यादा पेसेन्ट बिमारी पाएको छु डिप्रेसनहरू। मेरो माङ्गीमा पनि डिप्रेसन पेसेन्ट लगभग 7 वर्षदेखि नानीहरू, माथिको नानीहरू अहिले डिप्रेसन हुँदैछ। कारण किन? के कारणले? डक्टरको थ्रुहरूबाट पनि केही कारण होला, उनीहरूले पनि एक दिन हामीसम्म आएर बताउला। तर मैले पनि धेरै नानीहरूलाई पाएँ कि अहिले के छ भन्दाखेरि एक धोका दिए, मैले विश्वास गरेको थिएँ, उसले धोका दियो, विश्वासघात गरिदियो। सानो सानो कुरामा मलाई यस्तो भन्यो त्यस्तो भन्यो भनेर सानो कुरामा लिएर उनीहरू एउटा डिप्रेसन जाने, एन्जाइटी बिमार लिने, त्यो एउटा प्यासन भइसक्यो, त्यस एउटा फेसन जस्तो भइसक्यो। तर म भन्छु तपाईँ हाम्रो दिमागलाई चाहिँ शैतानको कारखाना नबनाऊ, बेकारको सोचाइ नगरौँ। महान हामी हो, भगवानको सन्तान भनेपछि हामीभन्दा महान कोही छैन। त्यसैले गर्दा भगवानको सन्तानहरूले शैतानको कारखाना खोल्नु जरुरी छैन। तपाईँ भगवानको कारखाना खोल्नुहोस्, तपाईँ न डिप्रेसनमा जानेछ, न टेन्सन हुनेछ, न धोका नै पाउनेछ। अनि भगवान्ले धोका दिने व्यक्तिलाई खुल्ला आम छोडिदिनुहोस्, उसलाई ऐ ठाउँ गए या कुनै ठाउँ गए पनि धोका नै पाउनेछ। कसैले मलाई वचन दिएर युमाको सधैँभरि विश्वास गर्छु भनेर माङडोका लिएर पनि ऊ अन्त्य जग्गामा गएर विश्वासी या अन्त्य जग्गामा गएर विश्वास गरेर गयो, तर उहाँले कोही पनि धोका नै पाउनेछ। त्यसैले गर्दाखेरि कसैलाई धोका दिनु हुँदैन, धोका सबैले पाउँछ। दिएपछि त अवश्य आउँछ। म तपाईँलाई प्रेम दिएँ म प्रेम पाउँछु, धोका दिएँ म धोकै पाउँछु भन्ने चाहिँ तपाईँले हाम्रो एउटा सेवामा यसरी नै हामी लागौँ है। आज तपाईँले मेरो एउटा 20 वर्षको एउटा माङसभा तफामा धेरै प्रेम गर्नुभयो, धेरै मलाई समय दिनुभयो। हुन त दुःख भन्नेसम्मलाई कसैले नबुझ्दो रहेछ है, तर आज तपाईँले 20 वर्षसम्म मलाई सानो सानो समयमा मलाई अलिअलि भए पनि विश्वास या बुझ्नुहुन्छ भन्ने म आशा मान्छु। किनकि सुरुवातमा मलाई कुटेर जाँदाखेरि, लेभलको पाइपले मलाई कुटेर जाँदाखेरि मेरोमा दाग, शरीरमा चाहिँ निलो निलो दाग हुँदाखेरि मैले भक्तजन भने मलाई मार्न आएको थियो भन्दाखेरि तिम्रोमा त शक्ति नै छैन रहेछ, भन्दो रहेछ। तर म भन्छु, जो व्यक्ति गलत बन्दैछ, जो व्यक्ति अन्धो बन्दैछ, जो व्यक्तिले गलत दिशा जाँदैछ, उसलाई सही मार्गमा लैजाउने चाहिँ त्यो भगवानको असली शक्ति हो। त्यो शक्तिलाई हामीले बुझ्नुपर्छ, त्यो शक्तिलाई हामी स्वीकार्नुपर्छ। हातमा लिएको एप्पल त जादु पनि हुनसक्छ, अनि अहिले र अहिले बनाउने त जादुले पनि त डोरी राखेर, नर्मल डोरी हुन्छ, हातमा यसरी राखेर त्यो बाटो बन्छ, त्यो त जादु पनि बन्न सक्छ। तर सही ज्योति यो हो कि कसै गलत छ भने साँचो बनाउन सक्ने मात्रै शक्ति हुनसक्छ। त्यसैले गर्दाखेरि तपाईँ हामी अब बाँचौँ, माङको प्रेम गरौँ, माङको प्रेमलाई हामी महसुस गरौँ, स्मरण गरौँ, हाम्रो सन्तानलाई कल्याण गरौँ, हामी आफै पनि कल्याण गरौँ, हाम्रो जीवनलाई त्यसै व्यर्थै खेर नफालौँ। यसरी नै जीवनमा सुख र शान्ति आउन सकोस्। तपाईँले आज है हाम्रो यहाँ कमिटी, दराप शाखाको कमिटी, सेन्ट्रल कमिटी, तपाईँले यति धेरै यति राम्रोसँग मेरो माङ सवाङ तङनाम अब भव्य रूपमा हामी मान्न सक्दैनौँ, कारण किन भन्दा अलिकति माङनिम कम्प्लिटली हुन सक्दैनौँ, सबै भक्तजन यहाँनिर हामी अट्न सक्दैन। त्यसैले गर्दाखेरि दराप शाखाकोले यसरी म्यानेजमेन्ट गरिदिनु भएकोमा दराप शाखा र मेरो माङ सवाङ तङनामलाई भव्य रूपमा मनाइदिनु भएकोमा धेरै धेरै हजुरलाई धन्यवाद दिन चाहन्छु। हाम्रो साउन्ड सिस्टम भारत दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। हाम्रो रिपोर्टर रोशना र साथै हाम्रो उहाँको साथी है, उहाँको टोली, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो किचनमा काम गर्ने धेरै मिठो मिठो खाना दिएर है उहाँलाई पकाइदिने, हात जल्दै भए पनि दुःख गरेर पकाइदिने जो पनि हाम्रो किचन परिवारहरू छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो प्रहरी जो पुलिस विभागका हाम्रो जो सर हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि बर्खा मासमा धेरै पानी पर्दैछ, पानी झोडीमा बसेर सेवा पुर्याउनु हुँदैछ। र साथै मेडिकल बाट आउनुभएको, हस्पिटलबाट आउनुभएको जो टोलीहरू छ ब्लड डोनेसनको रूपमा है, अब जो उहाँले सेवा पुर्याउनु भयो, उहाँले ब्लड लिएर जानुभयो, त्यो सही रूपमा प्रयोग होस् भन्ने उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। जो जति तपाईँले यहाँनिर सेवा पुर्याउनु भयो, आज मेरोमा कतिजनाले पैसा रूपमा, कतिजनाले अन्नहरू निकालेर, कतिले आफ्नो आफ्नो प्रकारले सेवा जुटाउनु भयो, त्यसमा हजुरलाई धेरै धेरै धन्यवाद छ। र यसमा जो तपाईँले सेवा पुर्याउनु भएछ, म भगवान्लाई बिन्ती बिछाउँछु, भगवान् उहाँलाई पैसा रुपियाँ कमाउने विवेक त अवश्य दिनुभयो, तर सुख र आनन्द अनि गलतबाट चाहिँ बचाइदिनुहोस्, गलत मार्गबाट चाहिँ जोगाइदिनुहोस्। यतिबाट जोगाउनु भयो भने उहाँ आफै कमाउन सक्ने शक्ति तपाईँले दिइसक्नु भएको छ, तर उहाँलाई गलत दिशा चाहिँ नलैजानुहोस्। यदि गलत दिशा गइसक्यो भने जति पैसा छ, जति कमाउन सक्दा पनि, तर त्यो शक्ति कमजोर भइसक्यो भने उहाँ सही मार्ग जानु सक्दैन भने उहाँ बिछिडेर जान्छ, दुखी भएर जान्छ, उहाँ आफ्नो शरीरलाई पनि मृत्युसम्म दिनु सक्षम बन्छ। त्यसैले गर्दाखेरि आवश्यक चिज चाहिँ उहाँलाई सही मार्गमा ल्याउनु छ, उहाँलाई यो ज्योति दिनुहोस् भन्ने मेरो प्रार्थना छ है। अनि सारा हाम्रो कमिटी, हाम्रो स्वयंजनलाई है, जो पनि तपाईँले यहाँ दुःख गर्नुभयो सबैलाई म तपाईँलाई यहाँ वासिमे दिन चाहन्छु, चढाउन चाहन्छु। र मेरोबाट हुनु त आज माङसवान तङनाम मनाइदिनु भयो, यसमा चाहिँ म अघि नै हजुरलाई मागेँ, हत्याको रूपमा हत्या भएर बलि नगर्नुहोस्, तर तपाईँहरूको नकारात्मक विचार, व्यभिचार, जति तपाईँकोमा रिस छ, पति पत्नीमा झगडा छ, जो पनि तपाईँकोमा अनौठो अनौठो घटनाहरू गलत तरिकाले घटिरहेछ भने त्यो चाहिँ मलाई गिफ्टहरू मलाई दान गरिराख्नुहोस्। त्यो स्वीकारेर सहजसँग माङसम्म म पुर्याउने प्रयास गर्छु। अनि त्यसबाट म रिजल्ट तपाईँको सुख आओस्, शान्ति छओस्, आनन्द छओस् भन्ने मेरो प्रार्थना रहिरहनेछ। र आफारेसँग थोगुमा युमा सामेरे उहाँलाई केदाव याने अझै नुबापोमा बेग्ल हाम्रो यो ओपनिङ हुनेछ। मैले चाहिँ सक्दो वर्षमा चाहिँ नोभेम्बर 24सम्म चाहिँ कम्प्लिट गरिदिएर नोभेम्बर 24मा चाहिँ ओपनिङ होस् भन्ने आशा गरिरहेछु। त्यो ओपनिङमा पनि हामी सबै भेला भएर भव्य रूपमा हामी ओपनिङ गर्न पाऊँ भन्ने म आशा गर्छु है। हाम्रो मुख्यमन्त्री जो हाम्रो सिएम साहब हो है, हाम्रो जो भीममान सरले पनि हामीलाई यो मन्दिर बन्नुमा धेरै साथ पुर्याउनु पुऱ्याइरहनु भएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ है। राम्रो बनाइदिनुहुन्छ भन्ने आशा है। र कन्ट्र्याक्टर सरलाई पनि छिटै बनाइदिनु भएकोमा हामी खुसी छौँ, तर अलिकति अब चाहिए जस्तो समयमा नपुग्दामा अलिकति दुखी है। आउँदो दिनमा अझै छिटो कम्प्लिट गरेर राम्रोसँग बनाइदिनुहुन्छ भन्ने आशा छौँ। कतै न कतै तलमाथि विकृति भएकोमा सुधार दिनुहुन्छ भन्ने आशा छौँ र सधैँलाई नै भगवान्ले साथ दियोस्, आशीर्वाद दियोस् अनि जहिले तपाईँहरूमा सुख र शान्ति छाउन सकोस् माङ्गा माङको पेली तोङ्नो